मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। अँध्यारोबाट उज्यालोतर्फ, मादकताबाट होसतर्फ र मूर्खताबाट विद्वतातर्फको यो यात्राको द्योतक, यो आप्तवचन, यस्तै सन्दर्भ अनुरूपकै संवादको श्रृङ्खला लिएर आउँदैछौँ। त्यो पनि यो पवित्र पावनभूमि पासपत क्षेत्रबाट। हामीसँग हुनुहुन्छ डाक्टर केशवानन्द गिरि। स्वागत छ गुरु।
नमस्ते, यहाँलाई पनि धेरै धेरै।
तपाईँहरू धर्माधिकारी, तर राज्य अधिकारीले धर्मनिरपेक्ष देशमा त्यसको प्राधिकार खोसे जस्तो लाग्दैन? अहिले प्रधानमन्त्री केपी ओलीज्यूले शिवको थर चामलिङ भनेर न्वारन गर्नेदेखि लिएर रामको जन्मथलो कहाँ हो भनेर घोषणा गर्दै हुनुभएको छ।
हामी अहिले त्यही चिजबाट गुज्रिरहेका छौँ। धर्मको व्याख्या कसले गर्ने, शास्त्रको व्याख्या कसले गर्ने, देवी देवताको व्याख्या कसले गर्ने? अनि के प्रश्न के हामीलाई आक्षेप लाउँछन् भने जोगीहरूले राजनीतिका बारेमा बोले, जोगीहरूले देशका बारेमा बोले भन्छन्। सबभन्दा ठुलो समस्या त हाम्रा यहाँका राजनेताहरू, ओलीजीलाई म आफै भन्न चाहन्छु, जसलाई हिन्दू धर्म के हो भन्ने चिज कुनै पत्रकारले प्रश्न सोद्धाखेरि हिन्दू धर्म को हो चिनिया छैन भन्ने, अनि उनैले जसलाई चाहिँ धर्मका बारेमा केही पनि थाहा छैन, जसले रामायण पढेको छैन, जसले महाभारत पढेको छैन, जसलाई यहाँका धर्मग्रन्थको बारेमा थाहा छैन, अनि उनै के गर्दै हिँडेका छन् भने शिवको थर यो, रामको थर यो, राम यहाँ जन्मे, शिव यहाँ जन्मे अथवा शिव यहाँ जन्मे भन्ने अधिकार उनलाई छैन। उनको काम राजनीति गर्ने हो। फेरि त्यसको अर्थ यो होइन कि राजनीति धर्मभन्दा विमुख होइन, राजनीति धर्मभन्दा पर होइन, राजनीति पनि धर्मपूर्वक हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूल मान्यता हो, हाम्रा शास्त्रहरूको मान्यता हो। र हाम्रो अर्को मान्यता के हो भने तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ भने धर्ममाथि आक्षेप आउने, तपाईँहरू संविधानमा लेख्नुहुन्छ धर्मनिरपेक्षता भनेर, अनि तपाईँलाई प्रश्न सोद्धा तपाईँ जनगणनामा लेख्नुहुन्छ आफ्नो धर्म के हो भनेर हिन्दू धर्म लेख्नुहुन्छ, तपाईँले बनाएको कानुन, तपाईँले बनाएको संविधानले हिन्दू धर्म चिन्छ, अनि तपाईँ राज्यको सर्वोच्च पदमा प्रधानमन्त्री जस्तो पदमा बसेर तपाईँ के गर्दै हुनुहुन्छ भने तपाईँ हिन्दू धर्म चिन्दिन भन्नुहुन्छ। अनि गएर हाम्रा देवी देवताको न्वारन, तपाईँलाई संस्कृतको एक अक्षर आउँदैन, रामायण महाभारत वेद उपनिषद केही पनि पढ्नु भएको छैन, अनि तपाईँ चाहिँ के गरिरहनु भएको छ भने शिवको थर यो, रामको थर यो, राम यहाँ जन्मे, राम कहाँ जन्मे भन्ने चाहिँ तपाईँको काम होइन, र शिवको थर के हो भन्ने चाहिँ तपाईँको काम होइन। हामीले हाम्रा शास्त्रले, हाम्रा पुराणले, हाम्रा इतिहासले र हाम्रा धर्माधिकारीहरूले निर्णय गरेको चिज मात्रै निर्णय हो। तपाईँलाई त्यो धर्मका बारेमा बोल्ने अधिकार छैन। जसरी तपाईँ बाहिर हाम्रा धर्मका बारेमा बिना आक्षेप लाउने काम र विभिन्न देशमा बसेका हिन्दू धर्मावलम्बीहरूलाई भूगोलका आधारमा, जातका आधारमा र विभिन्न पेसाका आधारमा जुदाउने काम गरिरहनु भएको छ, त्यो चाहिँ प्रधानमन्त्रीजीलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँ भोलिदेखि नै बन्द गर्नुहोस्। होइन भने तपाईँको आधार, तपाईँले जुन ठाउँमा बसेर जसका लागि राजनीति गरिरहनु भएको छ त्यो राजनीति सक्न हामीलाई गाह्रो छैन। तपाईँले जो माथि राजनीति गरिरहनु भएको छ, देवतामाथि राजनीति गरिरहनु भएको छ, तपाईँलाई टिकारामजी अर्को कुरा भनौँ, पशुपतिनाथ हाम्रा हिन्दूहरूको सबभन्दा आराध्य देव हुन्। पशुपतिनाथ भनेको विश्वभरिका 1 अर्बभन्दा बढी हिन्दूहरूले मान्ने ठाउँ। अहिले हेर्नु त तपाईँका मुसीमुन्द्रीहरू यहाँ ल्याएर भर्ती गर्ने ठाउँ हो। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ प्रमुख हुनुहुन्छ, त्यसको संरक्षक तपाईँ हुनुहुन्छ। तपाईँले आफ्ना कार्यकर्ता मार्क्सवाद, लेनिनवाद र माओवाद बोकेका यिनीहरूलाई लिएर आएर भर्ती गर्ने, र त्यो पनि कसरी भने यदि आस्था, विश्वास र श्रद्धा भए त ठिक छ, तपाईँले ब्रिकेस बोकेर तपाईँको घरमा कति पुर्याए, कति करोड पुर्याए, त्यो आधारमा तपाईँको राजनीति कति गरेर, तपाईँको झोला कति बोकेर, तपाईँको चाप्लुसी कति गरे, त्यो योग्यता हो पशुपतिनाथको प्रमुख बन्ने योग्यता।
तपाईँले पशुपतिनाथप्रति कतिको आस्था छ त्यो कहिले हेर्नुभयो? पशुपतिनाथप्रति कति श्रद्धा छ त्यो कहिले हेर्नुभयो? तपाईँ यही चिज मनोकामनामा दोहोऱ्याउँदै हुनुहुन्छ। तपाईँ लेख्नुहुन्छ संविधानमा धर्मनिरपेक्षता लेख्नुहुन्छ, तपाईँ हिन्दू धर्म चिन्नुहुन्न, अनि तपाईँलाई हालिमुहालेर तपाईँका कार्यकर्ता मुसी मुन्द्रे चाहिँ लिएर आएर पशुपतिनाथमा भर्ती गरेर पशुपतिनाथको शिवसो खाना चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ। त्यसकारण यो द्वैत चरित्र तपाईँले बन्द गर्नुहोस्।
प्रधानमन्त्रीजीको अध्ययनका विषयमा त अब मैले धेरै टिप्पणी गर्नुभन्दा पनि उहाँ जो विषयको विज्ञ गयो भने पनि त्योभन्दा जानिकार भएर प्रस्तुत हुनुहुन्छ। त्यसैले उहाँको अध्ययन, उहाँको रुचिप्रति त धेरै मेरो सन्देह प्रश्न छैन। तपाईँले रामायण पढेन, वेद पढेन, महाभारत पढेन भन्नुहुन्छ, सायद उहाँले पढ्नै भयो होला, मलाई त्यो पढ्नैमा त सन्देह छैन, तर कति निष्ठापूर्वक पढ्नुभयो त्यो मूल प्रश्न होला।
प्रश्न त यसो, अहिलेको एआईको जमानामा कसले के कति जान्यो त्यसको केही अर्थ छैन। को नियम निष्ठापूर्वक, श्रद्धापूर्वक, जो आत्मगौरवपूर्वक, जो आफ्नो हो भन्ने आहोभावका साथ पढेको छ त्यो चाहिँ चिज पढाइ हो। तपाईँ जेल कति बस्नुभयो त्यो अपराध गरेर अथवा के गरेर बस्नुभयो, जेल बसेको अपराध गरेको तपाईँको डिग्री होइन। र तपाईँले बाहिर इन्फर्मेसन कति लिनुभयो, जानकारी कति लिनुभयो त्यो चिज होइन। तर तपाईँमा ट्रान्सफर्मेसन, तपाईँमा रूपान्तरण कति आयो त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, अभिभावकीय भूमिकामा हुनुहुन्छ भने तपाईँले गरेका कामहरू, तपाईँले बोलेका चिजहरू शास्त्रसम्मत हुनुपर्छ, विधिसम्मत हुनुपर्छ। र तपाईँले धर्मका बारेमा व्याख्या गर्दै हुनुहुन्छ भने धर्मले, शास्त्रले त्यसलाई स्वीकार गरेको छ कि छैन? हृदय न भ्यनुज्ञात सधर्म इति निश्चय। र अन्त अरू जो धर्म मानिरहेका छन्, जसले पशुपतिमा आस्था गरिरहेका छन्, जसले पाथिभरामा आस्था गरेका छन्, जसले मनोकामनामा आस्था गरेका छन्, जसले लुम्बिनीमा आस्था गरेका छन्, जसले जनकपुरमा आस्था गरेका छन्, जसले राममा आस्था गरेका छन्, उनीहरू आस्थावान व्यक्तिहरूको आस्थामाथि अत्याचार गर्ने, आस्थामाथि दुराचार गर्ने काम चाहिँ तपाईँले गर्नु हुँदैन। तपाईँले कति जान्नुभयो त्यसको केही अर्थ छैन। जान्न त अहिले एआईको दुनियाँमा गुगलले कति जानेको छ, तपाईँले भन्दा 1000 गुणा बढी जानेको छ। डिपसिकले तपाईँले भन्दा धेरै जानेको छ। त्यसको अर्थ डिपसिक देउता होइन, डिपसिकले गरेको व्याख्या शास्त्रीय व्याख्या होइन, डिपसिकले गरेको चिजलाई हामी भगवान मान्दैनौँ। त्यसकारण तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। धर्मको बारेमा के गर्नुपर्छ त्यो कम्युनिस्ट विचारबाट, मार्क्स विचारबाट धर्मको व्याख्या होइन। धर्मको व्याख्या शास्त्रको आधारमा हुन्छ, वेदको आधारमा हुन्छ, उपनिषदको आधारमा हुन्छ, ब्राह्मण ग्रन्थहरूको आधारमा हुन्छ। र साधना, तपस्या, योग, ध्यान साधना गरेका मनीषीहरूको आप्तवाक्यद्वारा धर्मको व्याख्या हुने हो, न कि तपाईँलाई भोट चाहिएको छ, भोटको राजनीतिले गरेको धर्मको व्याख्याले हामीलाई हाम्रो ठाउँमा पुर्याउँदैन। त्यसकारण यो चाहिँ बन्द गर्नुपर्छ भन्ने चाहिँ मेरो मूल प्रश्न हो।
मानिसको धर्म चाहिँ के हो?
अब यो धर्म भन्ने प्रश्न आउँछ। धर्म के हो भने धर्मले जीवनलाई सहज र सरल बनाउनुपर्छ। धर्म भनेको मूल चिज त्यो हो। र अर्को धर्म के हो भने तपाईँ परम्परा, लामो इतिहासमा, लामो परम्परामा हाम्रा ऋषि महर्षिहरूले आफ्नो अनुभवजन्य ज्ञानद्वारा समाजलाई मार्गनिर्देशन गर्नका लागि दिएका यो अभूतपूर्व ज्ञान राशि नै वास्तवमा धर्म हो। र अहिले आएका जुन धर्म भन्छौँ हामी, जो रिलिजनलाई चाहिँ हामी के गरिरहेका छौँ भन्दा धर्मको पर्यायवाचीको रूपमा गरेका छौँ, जसले एउटा ईश्वरसम्म राम्रोसँग मान्न सक्दैन, जसले ईश्वरको अस्तित्वसम्म राम्रोसँग गर्न पर्दैन, जसलाई मुक्तिका लागि ईश्वरका दूत चाहिन्छ, त्यस्ता चिजलाई लिएर विदेशी पश्चिमा मिसनरीहरूले पढाएका र मार्क्सवाद र लेनिनवाद अनि त्यसपछि कम्युनिजमबाट निर्देशित धर्मको व्याख्यालाई हामीले अहिले धर्म भनिरहेका छौँ। हाम्रा त याज्ञवल्क्य स्मृतिमा आउँछ, इज्याचार दमा हिंसा दान स्वाध्याय कर्मणाम अयम तु परमो धर्म यद्योगी नात्मदर्शनम। आफूलाई खुसी बनाउने, आफूलाई सन्तुष्ट बनाउने, आत्मालाई परमात्मासँग जोड्ने, ब्रह्माण्डलाई पिण्डाण्डसँग जोड्ने, आफूभित्र रहेको आत्मालाई ब्रह्माण्डसँग जोड्ने, त्यो कडी, त्यो चिज कसैले दिन्छ भने बल्ल त्यो हो धर्म हो। र विश्वमा एउटै धर्म हो, त्यो हो सनातन धर्म, जसलाई हामीले यो भूमिमा हामीले नाम दियौँ। कोहीले त्यसलाई हिन्दू भन्लान्, कोहीले किराँत भन्लान्, कोहीले बौद्ध भन्लान्। आखिर यो सनातन बाटो रुचिनाम वैचित्र दृजकुटी लनाना पथजुसाम, नदीका धारा विभिन्न धारा भए पनि अन्तिममा गएर मिल्ने बाटो समुद्र हो। त्यसै गरी यी हाम्रा विभिन्न पन्थहरू, विभिन्न बाटाहरू भए पनि अन्तिममा गएर यदि परमात्मासँग मिलाउँछ र परमात्मासँग एकीकृत गराउन सक्छ भने बल्ल त्यो हो धर्म, त्यसलाई बल्ल धर्म हो। अहिले हामीले लिएर आएका पूजापाठ गरेर नाचेर त्यो चाहिँ ऊ लिएर आएर आब्रामिक उसको चिन्तनमा लागेका ऋषि महर्षिको पथ छोडेर ऋषिमुनि हुनुपर्ने देशमा आज हाल ऋषिमुनिहरूले गरेको व्याख्याको आधारमा योगी नरेन्द्रनाथजीले भनेको जस्तो ऋषिमुनि हुनुपर्ने देशमा आज हाल शिशिमुनि हुन थाल्यौँ, हेर कस्तो छ चाल। यी शिशिमुनिहरूले गरेका धर्मका व्याख्या अनुसार हामी धार्मिक बन्ने र आफ्नो मत जाहेर गर्ने हो भने त्यो धर्म होइन। धर्म बन्नका लागि ध्यान तपस्यामा बसेका ऋषिहरूका वचन सुन्नुपर्छ र शास्त्रहरूले अनुमोदन गर्नुपर्छ त्यसलाई, त्यो बल्ल त्यो हो धर्म।
नत्र भने यो बाहिर बसेर यो दिनभरि भट्टी पसल बसेर अनि त्यो चाहिँ आएर चाहिँ दुईवटा कपडा र क्रिम पाउडर घसेर गरेको व्याख्याले धर्मको व्याख्या हुँदैन।
यो सैद्धान्तिक र दार्शनिक रूपमै यी दुईटा फरक फरक धार भयो क्या, रिलिजन मान्ने र धर्म मान्ने। यसलाई सपाट रूपमा ठ्याक्कै कसरी छुट्याउने, कसरी प्रष्ट हुने?
हामी चाहिँ के हो भने यो भूभागमा बसेका मान्छे कहिल्यै पनि अधार्मिक हुँदैनौँ। धर्मनिरपेक्ष हाम्रो यहाँ हुँदै हुँदैन। धर्मनिरपेक्ष भन्नुको अर्थ पाप सापेक्ष हो, अथवा म धर्म गर्दिनँ। हाम्रा त दर्शन हेर्नुहोस्, छवटा नास्तिक दर्शन, हाम्रो त यहाँ बस्ने अधिकार त कम्युनिस्टलाई पनि छ। यदि कम्युनिस्टले तर के गर्नु पर्यो भने धर्म चाहिँ मान्नु पर्यो। यी कम्युनिस्टहरू त उताबाट आएर उनीहरूका विचार बोल्ने, अनि यहाँ त धर्म छैन भन्ने, यहाँका बसेका मिलेर बसेका जनतालाई लडाउने, अनि हामीलाई सानैदेखि चाहिँ यो धर्म केही पनि होइन भन्ने बाबुबाजेलाई हजुरबासँग विद्वेष फैलाउने द्वन्द्वात्मक भौतिकवाद भनिएको छ। त्यो द्वन्द्वात्मक भौतिकवाद, तपाईँ पानी र आगो, तपाईँ भात पकाउनलाई दिनदिनै आगो र पानी नभइकन भात पाक्दैन, आगो र पानी नभइकन भात पाक्दैन। तपाईँको घरमा श्रीमान श्रीमती नभइकन तपाईँको घर चल्दैन। हरेक चिजमा दुईटा पदार्थ सँगै छ नि। अनि यिनीहरू चाहिँ द्वन्द्वात्मक भौतिकवाद भन्ने, वर्ग सङ्घर्ष भन्ने, अनि दिनदिनै आगो र पानी सँगसँगै राख्नुपर्ने, अनि यिनलाई सुख सुविधा पनि सबै चिज चाहिने, अनि यिनलाई त्याग तपस्या पनि केही पनि गर्न पर्ने, अनि द्वन्द्वात्मक भौतिकवाद भनेर यहाँ बसेका मान्छेलाई उर्यालिरहने, यो विकास भएन केही पनि भएन भन्ने। त्यसकारण के हो भने यिनीहरूले दिएको विचारका आधारमा हामीले गरेका धर्मको व्याख्या गरेको हुनाले अहिले हामी धर्मनिरपेक्षता भन्छौँ। तर हाम्रो शास्त्रले के भन्छ, हामी त छवटा दर्शन नास्तिक दर्शन मान्छौँ, छवटा दर्शन आस्तिक दर्शन मान्छौँ। हामीले विचारका आधारमा कसैलाई धर्मनिरपेक्ष अथवा धर्म मान्दैन हामी भन्दैनौँ। हाम्रो त के हो भने यो देशमा बसिसकेपछि यहाँका प्रकृतिलाई कति मान्यो उसले, यहाँका संस्कृतिलाई कति मान्यो, यहाँका देवी देवतालाई कति मान्यो, यहाँका बरपिपल पूजा गरेको कि गरेन, यहाँका नदी नाला पूजा गरेको कि गरेन, बल्ल त्यो चाहिँ हो नि धर्म। राष्ट्रमा बस्ने, राष्ट्र धर्म भन्ने र राष्ट्रको धर्म हुँदैन भन्ने, यी चाहिँ द्वैत चरित्र चाहिँ अहिलेका नेताहरूले, अहिलेका यहाँका बुद्धिजीवीहरूले, अहिलेका स्वघोषित धर्मगुरुहरूले जो चाहिँ बाहिर मार्क्सवाद पढ्ने अनि टिका पनि लगाउने, दिनभरि भित्रपट्टि पूजा गर्ने, बाहिर बसेर अनि पशुपतिनाथको विरोध गर्ने, पशुपतिनाथ म्युजियम, पशुपतिनाथ गएर केही पनि हुँदैन। अहिले साउन महिना चलिरहेको छ। अब यिनको मुखबाट के निक्लिन्छ भने साउनमा लगेर पशुपतिमा लगेर दुध चढाउनु, यो चाहिँ दुधको अपमान। यिनका तिम्रा घरमा गएर तिमीले गएका 5 स्टार होटलमा दिनदिनै करोडौँका भात फ्याँक्दा तिमीलाई ऊ भएन, खेर गएन। तिम्रा घर, तिम्रा हिँडाइ, तिम्रा बसाइ, तिम्रा उपस्थितिले प्रकृतिमा कति सर्वनाश बनाएको छ त्यसको तिम्रो हिसाब किताब छैन। अनि कसैका आस्थाले, कसैको श्रद्धाले, कसैका आफ्ना चिज पूजा गर्दाखेरि तिमीलाई चाहिँ के आउँछ भने तिमीलाई चाहिँ यो चाहिँ खेर गएको लाग्छ। त्यसकारण यो चाहिँ चिज गलत हो। त्यसकारण हाम्रो दर्शनले के भन्छ भने हामीहरू यहाँ बस्ने हो भने यहाँका चिजलाई पूजा गर्नुपर्छ। हाम्रा जुन चार्वाक इत्यादि नास्तिक दर्शनहरू छन् उनीहरूले त्यही भने, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। उनीहरूले त आजभन्दा त 10,000 5,000 वर्ष अगाडि नै भने हो त।
योभन्दा कडा नास्तिक त तिनीहरू थिए नि।
योभन्दा कडा नास्तिक यी कम्युनिस्टले त के भनेका छन् र? जति दिन बाँच्नु छ ऋण गर, घिउ खाऊ, मजासँग मोज मस्ती गर, जब यो शरीरै गइसकेपछि को आउँछ फर्केर? कोही फर्केर आउँदैन। यो भन्नेलाई पनि हामीले सम्मानपूर्वक दर्शनको मान्यता दिएको, ऋषि मानेको, बृहस्पति मानेको हो।
ऋषि,
यो मान्ने दर्शन बोकेकाहरू अहिले चाहिँ हामीलाई जुधाएर नाकका आधारमा, अनुहारका आधारमा, लगाएको कपडाका आधारमा, पूजा गरेका आस्थाका आधारमा मान्छे जुधाएर अनि त्योबाट तातो रोटी सेक्ने काम जुन गरियो, यो चाहिँ गलत हो। धर्मको व्याख्या तपाईँहरूले गरिदिइरहनु पर्दैन। तपाईँहरूको राजनीति गर्नु छ भने गर्नुहोस्, तपाईँले गरेको राजनीति हामीले देखेका छौँ। तपाईँले गरेको राजनीतिले, तपाईँले बसेको 14 वर्ष बसेको जेलले, तपाईँले गरेको सङ्घर्षले, तपाईँले मारेका मान्छेले, तपाईँले जति गर्नु पनि 10 वर्ष लड्नु भन्नुभयो, 10 वर्ष आफ्ना आफन्तलाई मार्नुभयो, त्यसले उपलब्धि के दियो? अहिले मान्छे राम्रोसँग रातभरि सुत्न सकेका छैन, राम्रोसँग निदाउन सकेका छैन, आफ्ना परिवार आफूसँग छैनन्। तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको जेलले, तपाईँले गरेको अत्याचारले यदि सुख दिन्थ्यो भने त हामी सुखी हुनुपर्ने हो नि। हरेक घरबाट एक एक मान्छे विदेश छन्, हरेक घर हरेक परिवार एक ठाउँमा छैन। हामीले गाउँमा विकास हुन्छ भनेर सङ्घर्ष गरायौँ, गाउँमा तपाईँले बाटो पुर्याउने नाउँमा पुर्याउनु भयो, तर गाउँमा को छ? गाउँ सबै रित्तो छ। तपाईँले चलाएको द्वन्द्वले गाउँ खाली छ, तपाईँले चलाएको द्वन्द्वले हरेक मान्छेको मन खाली छ। मन रित्याउने काम, गाउँ रित्याउने काम, देश रित्याउने काम, समाज रित्याउने काम, सभ्यता रित्याउने काम, संस्कृति सिद्ध्याउने काम तपाईँले गर्नुभयो। त्यसकारण तपाईँलाई अब फेरि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो शास्त्र, हामी र हाम्रो देवदेवता सिद्ध्याउन हामी तपाईँलाई दिँदैनौँ। र तपाईँ चुप लाग्नुहोस्, तपाईँ बोल्न बन्द गर्नुहोस्। यसका विषयमा बोल्न हामी बोल्छौँ, नभए हामी मौन बस्छौँ, तपाईँलाई बोल्ने अधिकार छैन।
अघि तपाईँले साउनको प्रसङ्ग गर्नुभयो नि, जब साउन आउँछ अनि शिवालयहरूमा दुध चढ्छ, त्यस पछाडि दुधको अपव्यय भयो भन्ने चर्चा चल्छ। दसैँमा जब टिको लगाइन्छ त्यस पछाडि यो त अन्नको नष्ट भयो भनेर त्यस्तै किसिमको भाष्य अखबारदेखि लिएर सार्वजनिक टिप्पणीहरू हुन्छन्। तिहारमा यमपञ्चकदेखि लिएर चराचर सबैको पूजा गरिन्छ, त्यस पछाडि यस्ता पशु र पन्छीको पूजा गर्ने पनि धर्म हुन्छ र भनेर त्यसलाई यहाँको दृष्टिकोणले हेर्छन्। के अरे शिवरात्रिमा होस् कि बाला चतुर्दशीमा होस् कि सबै पर्वहरू जब जब आउँछन् त्यति बेला चाहिँ यस्तो भाष्य निर्माण गरिन्छ कि त्यस पछाडि त्यसको विपरीतमा चाहिँ सङ्कथनहरू निर्माण गरिन्छन्। यो सुविचारित हो कि कसरी गरिन्छ?
अब यसको मूल जड चाहिँ के हो भने हाम्रो शिक्षा प्रणाली हो। एउटा मूल चिज चाहिँ हामीले शिक्षामा के दियौँ। अहिले हेर्नु न, पशुपतिमा हामी देख्छौँ, अब त्यो हाम्रो संस्कृति हुँदैन, मेहन्दी लगाएर हिँड्छन् त बाँदरको दिशा जस्तो गरी कोच्दै हात यसो यसो गर्दै। साउन महिना छ, हाम्रो परिश्रम गर्ने महिना हो, हाम्रो खेत रोप्ने महिना हो, हाम्रो खेतबारीमा काम गर्ने महिना हो। भए जति महिलाहरूलाई अनि के भन्छन् भने यिनै यी पश्चिमाका लमौटीहरू के भन्छन् भन्दाखेरि यी तिम्रा धर्ममा यसो गर्ने उसो गर्ने, यिनी विज्ञापन यिनै लिएर आउँछन्। त्यो हाम्रो हुँदैन, त्यो मुसलमानहरूको त्यो मुगलहरूको संस्कृति हो, त्यो बाँदरको दिशा दले जस्तो हातभरि जुन दलेर यसरी हिँडिरहेको। म पशुपति जान्छु गर्दाखेरि हरेक महिलाहरू यसरी हिँडिरहेका हुन्छन्। अब कहाँ खेत रोप्नुपर्ने, उब्जाउ गर्नुपर्ने, यो महिना हाम्रा त लगाए पनि त्रिपुण्ड लगाउने हो, भस्म लगाउने हो, पूजा गर्दा पनि बेलपत्रले पूजा गर्ने हो। अहिले गएर पशुपतिमा हेर्नुहोस्, नेपालका पूजा सामग्रीहरू केही पनि छैन। अनि यी कम्युनिस्टहरूले त्यो विचार गर्नु पर्दैन, यी नेताहरूलाई, यी समाजवादीहरूले, यी चाहिँ राजनीति गर्नेहरूले त्यो हेर्नु पर्दैन। नरिवल नेपालमा छ, काठमाडौँमा नरिवल फल्छ, हरेक चिजमा के गर्ने नरिवल लगाएका छन्। अनि त्यो एउटा टालो यसरी यसमा बाँधेको छ, त्यो टालोको के काम? शिवजीको पूजा गर्न जाँदा हाम्रो त शिवजीको पूजा त जल चढाउने हो, जल पनि प्रकृतिले चढाएको हो। म उनीहरूलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूलाई त्यो जल चढाएको आपत्ति छ भने माथिबाट आकाशबाट चढेको जल बन्द गर्नुहोस् न। यो महिना साउन महिना भने त हाम्रो त प्राकृतिक महिना हो, प्रकृतिले नै शिवको पूजा गरिरहेका छन्। अनि यहाँ नरिवल छैन हेर्नुहोस्, त्यो एउटा सेतो सेतो मिठाई ल्याउँछन्, त्यो केमिकल मिसेको मिठाई, त्यो नेपालमा बन्दै बन्दैन। कमसेकम हाम्रा चिज त के हो भने यहाँ बेलपत्र पाइन्छ, बेलपत्र नेपालका हरेक डाँडामा छ, त्यो चिज विचार गर्नु छैन। यहाँको चाहिँ बेलको फल पाइन्छ, अनि यहाँ भस्म पाइन्छ, विभूति, त्यो दलेर आफूलाई शिवमय बनाएर बल्ल शिवसँगै शिवले गरेका पराक्रम, शिवले देखाएको बाटो हिँड्नुपर्ने। अनि यहाँका हिँड्ने पनि उयो अन्धै नैव नियमाना यथान्धा यथा राजा तथा प्रजा भने जस्तो आँखा नदेख्नेले डोर्याएर आँखा नदेख्नेको काँधमा हिँडेपछि अनि गएर भट्टाना जाकिन्। अनि यिनलाई बाटो त्यही चाहिन्छ। यिनी आफै मिडियामा राखेर यिनकै प्रायोजित मिडियाले पहिला त्यो चाहिँ विज्ञापन गर्ने, हरियो साडी लाउनुपर्छ, हरियो चुरा लाउनुपर्छ। चुरा हाम्रो संस्कृति हुँदै होइन, त्यो त मुसलमानहरूले अरबबाट लिएर आएका चुरा हुन्। हाम्रा त लगाए बाला लगाउने हो, हाम्रा त लगाए कुशका डोरी बाँध्ने हो, र हाम्रा त पाखुरा बलियो बनाउने हो नि। त्यो सिसाका चुरा लगाएर अनि हात उ गर्ने गरी अनि यसरी मैले अहिले भनिहालेँ हो, पहेँलो डोरो बाँध्ने हो।
डोरो लगाए पनि हाम्रो त पहेँलो डोरो लगाउने संस्कृति
येन बद्धो बलि राजा दानवेन्द्रो महाबल, उत्साहका लागि ऊर्जाका लागि गर्नुपर्ने। त्यो सिसाको विदेशबाट लिएर आएका, विदेशबाट आयातित चिज जोडेर सिसा लगाएर अनि त्यसपछि हामीले त्यसलाई संस्कृति भनिरहेका छौँ। त्यो विकृतिलाई संस्कृति माने हुनाले हामीले अहिले हाम्रो यो सबै चिजमा हरिबिजोग छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो यो मेहन्दी लगाउने त्यो बाँदरको लादी गरे जस्तो त्यो मेहन्दी लगाएर चाहिँ भिखारीले भिख मागेर चाहिँ पशुपतिनाथको अगाडि हिँड्ने काम चाहिँ बन्द गरौँ। यो हाम्रो संस्कृति होइन। हाम्रो संस्कृति हाम्रो आफ्नै संस्कृति छ, हाम्रा पिता पुर्खाले दिएको प्रकृति। यो आएको धेरै पनि भएको छैन, लगभग 4-5 वर्ष भयो होला, त्योभन्दा अगाडि त्यो देखिँदै 10-15 त्योभन्दा अगाडि देखिन्न थियो।
10-15 वर्ष।
त्यसकारण यी चिजहरूले गर्दाखेरि चाहिँ यो चाहिँ यसको मूल जग भनेको हाम्रो शिक्षा, हाम्रा यो चिज बताइदिने मान्छे, यो चिज बुझाइदिने मान्छे, र हामीले शिक्षा नै के गर्यौँ भने पश्चिमा प्रायोजित शिक्षा प्रणाली छ हाम्रो, पश्चिमीहरूले निर्धारण गरिदिन्छ हामी के पढ्ने भन्ने चिज हाम्रो छैन। हामीलाई अहिले जुन शिक्षा हामीले लिइरहेका छौँ त्यो चाहिँ ज्ञानी बन्ने शिक्षा होइन, मालिक बन्ने शिक्षा होइन, त्यो त दास जन्माउने।
यसको ठ्याक्कै ऐतिहासिक पृष्ठभूमि नै छ। सन् 1657देखि भारतमा इस्ट इन्डिया कम्पनी मार्फत शासन गर्न थाल्यो बेलायतले। तर त्यसले मात्रै नपुगेर अब त्यहाँ चाहिँ अर्थतन्त्रलाई अथवा सामरिक रूपमा मात्रै शासन गर्न भएर पुगेन, जनतालाई साँच्चीकै कज्याउन छ, शासन गर्न छ भने धर्ममा पनि र सँगसँगै संस्कृति र भाषामा पनि अतिक्रमण गर्नुपर्छ भनेर लर्ड म्याकालेले त्यहाँको उपल्लो सदनका सांसदले, हाउस अफ लर्ड्सका सांसदलाई नियुक्त गरेर सन् 1832देखि 35सम्म 3 वर्षसम्म त्यहाँ बसेर अनुसन्धान गरेर यो समाजलाई चाहिँ कसरी साँच्चीकै कब्जा गर्न सकिन्छ भन्दाखेरि त्यही भाषा, संस्कृति र धर्म चाहिँ प्रत्यारोप गर्नुपर्छ भनेर त्यो जुन उनले सिद्धान्त गरे त्यही लर्ड म्याकालेको सिद्धान्तलाई यहाँले शिक्षा पद्धति भन्न खोज्नुभयो। अब त्यताबाट जाउँ।
यसमा अहिले म तपाईँलाई नेपालको वस्तुस्थिति शिक्षाको के बताउन चाहन्छु भने त्यही मेकालेका भक्तहरू त्यहाँ यहाँ मात्रै होइन, यी सबै यो हाम्रा शिक्षामा भनौँ न शिक्षा मन्त्री हेर्नुहोस्, अहिलेका शिक्षा मन्त्री शिक्षा सम्बन्धी सी पनि थाहा छैन, स पनि आउँदैन। ती शिक्षामा भएको के भने पशुपतिनाथलाई गाली गरेर शिक्षा मन्त्री बनेका, यहाँको संस्कृतिलाई गाली गरेर शिक्षा मन्त्री बन्छन्, योग्यताले होइन। अब संस्कृति मन्त्री त्यसै गरी बन्छन्। हाम्रा यहाँका संस्कृतिलाई जति गाली गर्न सक्यो, जति यहाँका चिजलाई गाली गर्न सक्यो, त्यति राम्रो, त्यति चाँडो शिक्षा मन्त्री बन्छन्। अनि यिनै भक्तहरू भनौँ न मुगल र चङ्गेज खान अनि मेकालेका भक्तहरू नै अहिले हाम्रा शिक्षा बनाउने ठाउँमा छन्। म तपाईँलाई गरौँ, तपाईँका केटाकेटी पनि बोर्डिङ पढ्दै होलान्। बोर्डिङले एउटा विद्यार्थी चारपल्ट बेच्छ, चारपल्ट बेच्छ, किनभने यो शिक्षाको मूल उद्देश्य नै व्यापार हो। जबकि हाम्रो पूर्वीय दर्शनमा, हाम्रा शिक्षा प्रणालीमा शिक्षा सेवाका लागि हुनुपर्छ, शिक्षा आर्जन भनेको सेवाका लागि हुनुपर्छ। उसको मूल जगमा सेवा छ कि छैन र शिक्षाको मूल उद्देश्य जीवनका लागि हो कि होइन। जीविका त शिक्षा लिएपछि हुन्छ हुन्छ, भ्यागुता चिर्नेले पेट पालिरहेका छन् भने शिक्षा लिइसकेपछि त ज्ञान आर्जन गरिसकेपछि त ज्ञानले त उसलाई उज्यालो बनाउँछ बनाउँछ, बत्ती बालेपछि अँध्यारो नहट्ने भन्ने हुँदै हुँदैन। त्यसकारण त्यो हटाउँछ हटाउँछ। अहिले हेर्नुहोस्, साना बच्चाहरू जो आमा भन्न जान्दैन उसलाई चाहिँ विदेशबाट ल्याएको वाद, सिद्धान्त, भजन र भोजन सबै विदेशबाट लिएर आएर उसलाई पढाइन्छ र उसले अहिले विदेश राम्रो विदेश राम्रो भन्छ। त्यही बेलामा बोर्डिङ सञ्चालकहरूले, नत्र यसरी बोर्डिङ सञ्चालक देश कङ्गाल छ, देश कङ्गाल टाट फर्किया छ, तर बोर्डिङ सञ्चालकहरू किन मोटाइरहेका छन्, किन अगाडि बढिरहेका छन्, उनका व्यापार किन बढिरहेको छ भने तपाईँको बच्चालाई मन्टेसोरीदेखि त्यो जुन बेला तपाईँका हिँड्न जाने भने आमा भन्न जाने भने तातै गर्न जाने हुँदैन, उहाँ मुन्टियाएर बिचरा रुवाउँदै मैले कयौँ बच्चा देखाएको छु, उसलाई विद्यालय जान मनै छैन, आफ्नै आमासँग काखमा बस्न मन छ, आफ्नै भाषा सिक्न मन छ, आफ्नै संस्कृति जान्न मन छ, आफ्नै पशुपति जाउँ भन्दाखेरि खुसी हुन्छ। तर त्यो मन्टेसोरी जानलाई यो रुवाई रुवाई कराई कराई त्यो पनि आफ्ना दुःख गरेर लिएर आएको पैसा तिरी तिरी 10,000 20,000 25,000 महिनाको तिरी तिरी त्यहाँ लगेर एकपल्ट हामीले आफ्ना संस्कृतिसँगै त्यो एउटा बच्चा मात्रै बोर्डिङ पठाएको होइन, आफ्ना संस्कृति र संस्कार सबै चिज बेचेको, त्यो पैसाको मूल केन्द्र फेरि जाने पश्चिमै हो। किताब उताका छन्, संस्कृति उताका छन्। कुनै बच्चालाई सोध्नुहोस् तिमी कति कक्षामा पढ्छौ भने म 5 क्लासमा पढ्छु भन्छ, 5 कक्षामा हो भन्दाखेरि होइन म त 5मा पढ्छु भन्छ। अनि यो चिज गरेर एकपल्ट हाम्रा संस्कृति त्यहीँ बेच्यौँ र फेरि अब 8 कक्षामा पुगेपछि बोर्डिङले के गर्छ भने ओहो हाम्रो त यो जिल्ला यो नगरपालिका स्तरीय आधारभूत तहमा त हाम्रो विद्यालय अति राम्रो छ भन्छ। आखिर कापी जाँच्ने नि उनकै गुरु हुन्छन्, क्वेसन निकाल्ने उनै हुन्छन् र कसरी के के लिएर आउनुपर्छ भने उनै हुन्छन्,
गुरु भन्नु त त्यो शब्दको अवमूल्यन हुन्छ, शिक्षक हुन्छन्,
उनकै टिचर हुन्छन्, उनकै टिचर हुन्छन्। र अनि विद्यालयले के गर्छ भने तपाईँलाई यो अहिले हामीले जुन नाम चले A+ लिएर आए, 4 GPA लिएर आयो भने यहाँ छौँ, त्यसको भित्र गएर हेर्नुभयो भने ती सबै केन्द्र बिक्ने हुन्, केन्द्र किन्ने हुन्। एउटाले केन्द्र बेच्छ, अर्कोले केन्द्र किन्छ, कापी जाँच्ने बेला यिनकै जान्छन् र यिनकै अनुसार रिजल्ट लिएर आएर अनि यिनले चाहिँ के गर्छन् भने 8 कक्षामा एकपल्ट विद्यार्थी बेचे, तपाईँको बच्चालाई बेचे, त्यसपछि अब 10 कक्षामा त्यही हाउगुजी लिएर आउँछन्, ठुल्ठुला होर्डिङ बोर्ड हुन्छ, यहाँ पढेपछि त विद्यार्थीहरू त सबै A प्लसमा आउँछन्, बिचरा उहाँलाई घरमा गएर बा आमा बिरामी भएको बेला सिटामोल दिन जानेको छैन, घरमा एउटा शौचालय साफ गर्न जानेको छैन, घरमा पाहुना आउँदा पानी दिन जानेको छैन, घरमा अरू आफन्तहरू आउँदा इष्टमित्र आउँदा बोल्न जानेको छैन, नमस्कार गर्न जानेको छैन, झुक्न जानेको छैन, बढार्न जानेको छैन, केही पनि जानेको त्यो हलडुँडो जस्तो चाहिँ त्यो तेल नलागेको हलडुँडो जस्तो त्यो यता उ गर्दा नि उता अररो त्यस्तो जनशक्ति।
अररो
अनि कति भन्दाखेरि महिनाको 1 लाख 2 लाख 3 लाख। मलाई त मेरो अनुभव चाहिँ यहाँ बच्चाहरू पढ्न आउँछन्, एउटा महिनाको 1 लाख तिर्ने बोर्डिङको बच्चा मसँग यहाँ आउँछ। मैले उसँग कुरा गरेँ, हुन नेपालमा जन्मेको, बाबुआमा नेपाली, उसलाई नेपाली बोल्न आउँदैन, बाबुआमा दुखी छन् र पहिला त मेरो छोराले अङ्ग्रेजी बोल्यो के के नभयो भनेर उनीहरूले लायो, अहिले छोराको भाषा बुझ्न छोडे, छोरीको भाषा बुझ्न छोडे, अनि म कहाँ यहाँ जोही कहाँ लिएर आउनु परेछ, किन लिएर आउनु भन्दाखेरि उसले नेपाली बुझेन गुरु, त्यस कारण म कहाँ लिएर आउनु परेछ। यो स्थिति हाम्रो यो अहिलेको शिक्षा प्रणाली गरिरहेको छ। त्यति मात्रै होइन, 10 कक्षा पुगेपछि अब 12मा बेच्न सुरु हुन्छ। अहिले सबै पुरै व्यापार चलेको छ। कुन कुन विद्यालयले त्यो चाहिँ कसाईको मासु पसल जस्तो छ अहिलेका विद्यालयहरू, कसाईको मासु पसल जस्तो हुन बाख्रा झुन्ना छ, बोकाको अन्डकोष जोडेर यो खसीको मासु भनेर बेचिराखेका कसाईका पसल जस्ता छन् अहिलेका बोर्डिङ सिस्टम, अहिलेका शिक्षा प्रणाली। 12मा बेच्छ, 12मा बेचेपछि यदि हुने रहेछ भने कलेजमा उसैले भर्ना गर्छ, भएन भने म्यान पावर उसकै छ। र विदेश कुन देश, अस्ट्रेलिया, अमेरिका, हाम्रो विद्यालयबाट यति विद्यार्थी अस्ट्रेलिया पठाएको छौँ, यति विद्यार्थी अमेरिका पठाएको छौँ, यति विद्यार्थीको भिजा लागेको छ भनेर बिचरा तिनलाई पनि अनि लगेर विदेशमा बेच्ने काम अहिलेको शिक्षा प्रणालीले गरेको छ। अनि हामी प्रसन्न छौँ, मेरो छोरो यति लाखमा पढाएको छु, तपाईँ मेरो छोरोले के पढाएको छ भन्नेमा हामी खुसी छैनौँ,
के जानेको छ, के सिकेको छ र के गर्छ भन्ने कुरामा त बोध नै छैन।
हामी हाम्रो बोध छैन। हाम्रो चाहिँ मैले कति खर्च गरेको छु भन्नेमा हामीले गौरव बोध गरिसकेपछि अनि त्यो चाहिँ अन्धै नै, मैले अहिले पनि भने अन्धै नै बनिया माना यथान्दा। अनि गएर अन्धाको आँखा नदेख्नेको टाउकोमा चढेर हिँडेपछि आँखा आफू पनि आँखा देखाएको छैन। यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम दर्पणा लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति। जसको आँखै छैन उसलाई ऐना देखाएर के फाइदा छ र? त्यसकारण अहिलेको शिक्षा प्रणाली मान्छे व्यापार गर्ने, अहिलेको शिक्षा प्रणाली आफ्ना देशका नागरिक बेच्ने र यो दास जन्माउने जुन शिक्षा प्रणाली छ, मूल चिज चाहिँ यसलाई बन्द गर्नु पर्यो। हाम्रो चिज पढाउनु पर्यो। हाम्रा चिज पढाइएन, घर पढाइएन, माटो पढाइएन, बाआमा पढाइएन, आफ्नो चुलो पढाइएन, आफ्नो चौका पढाइएन, आफ्ना रुख बिरुवा पढाइएन, यहाँका माटो केही पनि पढाइएन, यहाँको न नदी पढाइयो, न यहाँका चाहिँ हिमाल पढाइयो। हामीले हिमाल पढाएनौँ, हामीले यहाँका नदी नाला पढाएनौँ। देउता पढाउनु त तपाईँ धर्मनिरपेक्ष भइहाल्नुभयो, देउताको त यहाँ नामै लिनु हुँदैन, पशुपतिको त नामै लिनु हुँदैन, त्यो त बेच्ने मात्रै काम हो। पशुपतिमा तपाईँको कार्यकर्ता भर्ती गर्ने मात्रै ठाउँ हो, त्यो त बोल्नै हुँदैन त्यसको बारेमा। किन भर्ती चाहिँ गरिरहनुपर्छ, किनभने त्यहाँ चढेका पैसा जति त तपाईँको गोजीमा जानुपर्छ। तपाईँको ब्रिकेश अब अहिले यहाँ पशुपतिमा हेर्नु न, पशुपतिको हरिबिजोग हेर्नु त, पशुपति जो अर्बौँ हिन्दूहरूको आस्थाको केन्द्र जान नहुने छ, पशुपति छिर्न नहुने छ। यहीँ म यहीँ बस्छु, गौरीघाट बस्छु, यहाँ ल्याएर पशुपति बागमती सभ्यता भनेर अरबौँ तपाईँ र मैले तिरेको कर बागमती सफा गर्न हामी खर्च गर्छौँ, यहीँ लिएर आएर पशुपति अगाडि तपाईँले नाली जाकिरहनु भएको छ भने यो चिज चाहिँ तपाईँलाई पशुपति बेच्न चाहिँ चाहिने, लुम्बिनी तपाईँलाई बेच्न चाहिँ चाहिने, जनकपुर तपाईँलाई बेच्न चाहिँ चाहिने, पशुपतिमा पाथिभरामा लगेर केबुल कार हालेर तपाईँलाई 5 स्टार होटल चलाएर तपाईँलाई त्यहाँ के के पैसा कमाएर बिजनेस गर्न चाहिँ चाहिने। पाथिभराप्रति गएर तपाईँको आस्था कहिले देखाउनु भयो? तपाईँको मुक्तिनाथप्रति आस्था कहिले देखाउनु भयो? तपाईँलाई मुक्तिनाथको प्रचार गर्न भारतबाट प्रधानमन्त्री आइदिनुपर्छ, लुम्बिनीको प्रचार गर्न तपाईँलाई भारतबाट प्रधानमन्त्री आइदिनुहुन्छ, तपाईँ सुँगुर घुरिया चाहिँ घुरेर बस्नुहुन्छ अर्को प्रधानमन्त्री आउँदाखेरि। यो चाहिँ समस्या हो।
तपाईँ भनेको बिम्बात्मक, त्यहाँ केपी ओली मात्रै छैन, पुष्पकमल दाहाल पनि छ, शेरबहादुर पनि छ।
होइन, शेरबहादुर छन्, यिनीहरूको टाउको न फरक हुन्, यिनीहरूका भित्र मुटु त सबै एउटै त हो नि। यी नेता जसलाई हामीले भनेका छौँ यी सबै उही मिसनरीका प्रडक्ट हुन्, यी विदेशी लगानीमा उत्पादन भएका यिनका गिदी कहाँ छन् र? यो अनुहारले हाम्रा जस्ता देखिया हुन्, थर मिल्दैमा हाम्रा हुँदैनन्, भूगोल मिल्दैमा हाम्रा हुँदैनन्। भूगोल भित्रको आस्था के छ, भित्रको गिदी के छ, भित्रको दिमाग के छ, भित्रको मस्तिष्क के छ, भित्रको श्रद्धा कति छ, त्यो चाहिँ चिज हो। हामी अहिले तपाईँले संविधानमा हेर्नु भने नेपाल राष्ट्र भनेर त्यहाँ व्याख्या गरेको छ। नेपाल राष्ट्र भनेर गरेको व्याख्या हेर्नु न, यिनले गरेको व्याख्या, यिनले त त्यहाँ नेपालका सम्पूर्ण नेपाली भाषी जति सबै भनेपछि त यिनले विदेशीलाई त विदेश बाहिर बस्ने नेपालीलाई त यिनले नेपाली नै गन्दैन, यिनले त बेच्ने ठाउँ, कमाउने ठाउँ, कमाउने चिज सम्झिया छन्। त्यसकारण यी सबै चिज यिनलाई जो मैले बिम्बात्मक तपाईँ भनेको यी सबै गिदी एउटै, गिदी टाउको फरक भए पनि यिनका भित्र मुटु एउटै जोडिएका हुन्। त्यसकारण यिनलाई यो राम्रो, यो नराम्रो, यो तल यो माथि भने होइन, यिनी सबै एउटै हुन्। यी सबै चङ्गेज खान र मुगलका सन्तानहरू हुन्। यिनले नेपालका कुनै पनि बेच्न पाएर सक्न पायो भने यिनले केही पनि राख्दैन। त्यसकारण यीबाट हाम्रा धर्म, हाम्रा संस्कृति, हाम्रा परम्परा जोगिन्छ भन्ने छैन। त्यसकारण हामी नै लाग्नुपर्छ। पशुपति जोगाउने भने यिनले जोगाइदिँदैनन्। त्यसकारण यिनका पछाडि गएर मेरो पशुपति जोगाइदेऊ, मेरो पशुपति बनाइदेऊ, मेरो पाथिभरा बनाइदेऊ, मेरो मुक्तिनाथ बनाइदेऊ, मेरो स्वर्गद्वारी बनाइदेऊ, मेरा खप्तड बनाइदेऊ भनेर यिनीहरूसँग भन्ने होइन। यिनीहरूसँग अब लुच्नुपर्छ। पशुपतिमा खबरदार गर्नुपर्छ, तिम्रा कार्यकर्ता तिमीले यहाँ भर्ती गर्ने ठाउँ होइन, तिम्रा कार्यकर्ता भर्ती गर्ने पशुपतिनाथ होइन, पशुपतिनाथ मेरो हो, पशुपतिनाथ हिन्दूको हो, पशुपतिनाथ सनातनीको हो, बौद्धनाथ सनातनीको हो, स्वयम्भूनाथ सनातनीको हो। ती बौद्धनाथमा बौद्ध धर्मसँग आस्था भएका मान्छे जानुपर्छ, तिम्रा कार्यकर्ता होइन। तिम्रा झोला बोकेर, तिम्रा वाद र सिद्धान्त बोकेर त्यहाँ छिर्यो भने अहिले छिरेर हाम्रा सर्वनाश बनाएछन् भन्ने चिज चाहिँ हामीमा त्यो हुनुपर्छ। बल्ल त्यो हो जगाई भने, शिक्षा भने त्यो हो। त्यो भित्र आयो भने बल्ल आत्मगौरव र राष्ट्रगौरव बढ्छ। नत्र भने यिनले त पशुपतिनाथलाई थुकेर पशुपतिनाथलाई चाहिँ म्युजियम बनाउनुपर्छ भन्ने यिनै हुन्।
हाम्रो यो शिक्षा पद्धति त्यसकै दुष्परिणाम हो, किनभने त्यो सबभन्दा ठुलो जग हो। हामी परिवारलाई पहिलो पाठशाला भन्छौँ भने विद्यालय, शिक्षालय अथवा गुरुकुल भनेको दोस्रो घर हो। यी दुईटा नै मान्छे जे भन्छ त्यही जगबाट बन्ने हो। तर हामी कहाँ त पढ्दैदेखि आमाको गर्भैमा हुँदादेखि अब यो सन्तान जन्मे पछाडि यो युरोप जान्छ कि अमेरिका जान्छ भन्ने किसिमको बुवा आमालाई मानसिकता, ऊ पनि एससी दिँदा नदिँदै त्यतैतिरको कोर्स हेर्न थाल्छ होइन। भाषा उतैको, लवज उतैको, पोसाक उतैको, सङ्गीत उतैको, खानपान उतैको, सबै कुरा यतैको, खालि तपाईँको नेपाली चाहिँ अनुहार र चेहरा मात्रै छ। अनि यसले कहाँ पुर्याउँछ हामीलाई?
सबभन्दा ठुलो समस्या चाहिँ के हो भने अहिले हामी जो अभिभावक भनेका छौँ, बच्चा किन जन्माएको छौँ भन्ने थाहा छैन। ख्याल ख्यालमा जन्मेका बच्चाहरू नै न आमालाई थाहा छ न बाबालाई थाहा छ। बच्चा जन्मेपछि के गर्ने भन्ने चाहिँ थाहा छैन, मात्रै ख्याल ख्यालमा बिहे भयो। एउटाले अर्कोले किन बिहे गरे, मैले कयौँलाई सोधेको छु किन बिहे गरेँ भने अर्कोले बिहे गर्यो त्यस कारण मैले बिहे गरेँ। यो पनि कोही उत्तर हो? हाम्रा त शास्त्रहरूले विवाह भनेको प्रजा तन्तु अथवा प्रजाको विस्तारका लागि हो, राष्ट्रको सुरक्षाका लागि हुन्, देशको सुरक्षाका लागि हो र आफ्नो गृहस्थ जीवनलाई उदात्त बनाउनका लागि, गृहस्थ जीवनलाई उन्नत बनाउनका लागि विवाह गर्ने हो। त्यसकारण विवाह गरेका बा आमाले के बुझ्नु जरुरी छ भने मैले जन्माएको छोरो के का लागि जन्माए, पैसा कमाउन जन्माएको हो कि विदेश पठाउन, विदेशको नोकर बनाउन पठाएको भन्ने चिज पहिला बुझ्नु जरुरी छ। यो चाहिँ के भएको छ भने यो शिक्षाको लतले, शिक्षाको नसाले, अहिले दिएको जुन शिक्षाको आभास छ, शिक्षा त होइन यद्यपि यो मन्द विषले मान्छेको दिमाग बन्द गरिदिएको छ।
मन्दविस
त्यसकारण अब के गर्नु पर्यो त भने त्यसो नि यसको समाधान के त भने अब तपाईँका बच्चालाई तपाईँको घर पढाउनु पर्यो, तपाईँको देश पढाउनु पर्यो। अनि आफ्नो देश पढेन, आफ्नो घर पढेन, आफ्नो बाउबाजे पढेन, आफ्ना आमा बा पढेन, बल्ल आमा बाप्रति श्रद्धा हुन्छ। विदेश नजानु भने होइन, विदेश जाने त हाम्रो पहिल्यैदेखि परम्परा हो, किनभने ज्ञानका लागि जाने हो, ज्ञानका लागि, त्यसो सिपका लागि, अरू केही आर्जनका लागि विदेश नजानु भने होइन, जानुहोस्। तर हृदयमा के हुनुपर्छ भन्दा हृदयमा देश हुनुपर्छ। तपाईँ विदेश बस्दै गर्दा हृदयमा देश हुनुपर्छ। तपाईँ विदेश बस्दै गर्दा हृदयमा आफ्नो परिवार हुनुपर्छ। तपाईँ विदेश बस्दै गर्दा हृदयमा बा आमा हुनुपर्छ। तपाईँ विदेश बस्दै गर्दा हृदयमा आफ्ना देश, आफ्ना संस्कृति, आफ्ना भाषा, आफ्नो भूगोल हुनुपर्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। अहिले भुटानीहरूले अमेरिकामा यज्ञ गर्दैछन्, त्यो विशाल यज्ञ गर्दैछन्, जहाँ चाहिँ लाखौँ भुटानीहरू एकजुट भएर काम गरिरहेका छन्।
ठुलो विशाल।
उनीहरूको सबभन्दा ठुलो चासो भनेको भाषा हो। हामीले सबभन्दा पहिला जन्मिने बित्तिकै हाम्रा बा बाजे, हाम्रा आमा बाहरूले जो बच्चा जन्माउँछन् उनको सबभन्दा पहिलो हतियार हुन्छ भाषा मास्ने। मेरो छोरोले अङ्ग्रेजी बोल्दैस्, मेरो छोरोले अङ्ग्रेजी जानोस्। अनि भाषा भनेको यस्तो चिज हो, भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति जित वैभव भाषामै रहन्छन् पछि सम्मति। त्यस कारण भाषा भने भाषा मात्रै होइन, त्यो एउटा फगत कम्युनिकेसन अथवा सञ्चारको माध्यम मात्रै होइन। भाषा भनेको बाउबाजेसँग जोड्ने चिज हो, भाषा भनेको पुर्खासँग जोड्ने चिज हो, भाषा भनेको भूगोलसँग जोड्ने चिज हो, भाषा भनेको मातृभूमिसँग जोड्ने चिज हो। यो चाहिँ भुटानीहरूले अहिले उनीहरूले हामीहरू भाषा सक्यो, भुटानमा आन्दोलन गर्दै गर्दा, भुटानमा भाषाका लागि गरेको सङ्घर्ष गर्दै गर्दा, धर्मका लागि सङ्घर्ष गर्दै गर्दा त्यहाँबाट निक्लेर यहाँ माइधारमा आएर यहाँ खोलामा भू गरेर खान नपाएर उनीहरूले कयौँ लासमाथि टेकेर अहिले तेस्रो देश पुनर्वास हुँदाखेरि उनीहरूले भाषाको महत्त्व बुझेका छन्। भाषाको महत्त्व यहुदीहरू र ज्युजहरूलाई गएर सोध्नुहोस्। अनि हामी चाहिँ हाम्रो भइरहेको सम्बन्ध भाषा मास्नका लागि, संस्कृति मास्नका लागि चाहिँ अनि जति पनि लगानी, जसरी आएका लगानी, मिसनरीहरूले दिएको लगानी आँखा बन्द गरेर लिइरहेका छौँ। त्यस कारण यो आँखा खोलौँ, आँखा खोलौँ। यो चाहिँ यो मिसनरीको लतबाट माथि उठौँ। मिसनरीको लतले तपाईँलाई केही मरुभूमिमा उभिएको सिउडी जस्तो, तपाईँलाई केही नभएको आकाशमा फुलेको फुल जस्तो बनाइदिन्छ। न तपाईँसँग सिउडीको, न तपाईँसँग बासना छ, न केही छ, अन्तिममा केही पनि रहँदैन। र अनि तेस्रो देश तपाईँका छोराछोरी अहिले त गएका छन्, तेस्रो देशमा जसरी भुटानले नेपाली लखट्यो, जसरी म्यानमारबाट एकपल्ट नेपाली लखटे, त्यही लखटिँदैनन् अमेरिकाबाट भन्ने के ग्यारेन्टी छ र? त्यही लखटिँदैनन् युरोपबाट भन्ने के ग्यारेन्टी छ र? त्यही लखटिँदैन अस्ट्रेलियाबाट भन्ने के ग्यारेन्टी छ र? त्यसकारण फर्केर आउने ठाउँ पनि बनाइराख्नुहोस्। यसका लागि चाहिँ चाहिएको हो भाषा, यसका लागि चाहिएको संस्कृति। मेरो देश हो भन्ने चिज, मेरो पनि देश छ भन्ने चिज गौरव किन बोध गराउन सकेनौँ? मेरो देश, मेरो पनि माटो छ, मेरो पनि भूगोल छ, मेरो सम्बन्ध म जहाँसुकै जाउँ, युरोप जाउँ, अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ, जुनसुकै देश जाउँ, तर मेरो जग, मेरो जरा चाहिँ नेपालसँग जोडिएको छ, मेरो जरा पशुपतिनाथसँग जोडिएको छ, मेरो जरा मुक्तिनाथसँग जोडिएको छ, मेरो जरा खप्तडसँग जोडिएको छ, मेरो जरा सगरमाथासँग जोडिएको छ, मेरो जरा गौरीशङ्करसँग जोडिएको छ भन्ने भाव किन नदेखाउने?
म तपाईँलाई उदाहरण दिन्छु, केही बच्चाहरू अमेरिकाबाट, नेपाली मूलका अथवा भुटानी मूलका बच्चाहरू मसँग पढ्न आउँछन्। मैले उनीहरूलाई सोधेँ, उनीहरूको विद्यालयमा सबभन्दा पहिला सुरुमा राष्ट्र पढाउँछन्, देश पढाउँछन्, देशको अर्थतन्त्र पढाउँछन्, मेरो देशको शत्रु को हो, मेरो देशको मित्र को हो भनेर पढाउँदा रहेछन्। मैले 5 कक्षा 4 कक्षामा पढ्ने बच्चाहरूलाई अनि मैले अमेरिकाको विषयमा एउटा दुईवटा कुरा गर्दाखेरि उनीहरूले अमेरिकाप्रति गर्व गर्छन्, आफ्नो देशप्रति गर्व गर्छन्। तर मेरै देशका बच्चालाई सोध्नुहोस्, मैले अस्ति पढाउँदै गर्दा पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीको दिन लगभग 100 जना बच्चाहरू यहीँ आएका थिए। मैले सोधेँ बच्चाहरूलाई, पृथ्वीनारायण शाह कतिजनालाई थाहा छ भन्दाखेरि 100 जना 10 जनालाई पनि थाहा छैन। यो चाहिँ चिज हो, हामीले लाजमर्दो कुरा, अहिलेका अभिभावकले बुझ्नुपर्ने कुरा त्यही हो। कुशे औँसीका बारेमा थाहा छैन, अब शिवरात्रिका बारेमा थाहा छैन, रामनवमीका बारेमा थाहा छैन, कृष्ण अष्टमीका बारेमा थाहा छैन, यहाँका भानुभक्तका बारेमा थाहा छैन, शङ्खधर साखुवाको बारेमा थाहा छैन, आत्मानन्द लिङ्गदेनका विषयमा थाहा छैन, अनि फाल्गुनन्दका विषयमा थाहा छैन, खुवालुङको बारेमा थाहा छैन। यी आफ्ना चिज चाहिँ थाहा छैन। अनि विदेशका हुलु हुलु गरेर ती हुलु हुलु संस्कृति र हल हल संस्कृतिका पछाडि लाएर अनि आफूलाई चाहिँ महान धर्मनिरपेक्षतावादी बनाएर जुन बस्नु भएको छ, यो चाहिँ तपाईँको पतन हो। तपाईँ एक दिन यही गतिमा तपाईँका छोराछोरी बिगार्दै जाने भने एक दिन तपाईँले सिरानीले मुख छोपेर एक्लै अँध्यारोमा तपाईँ रुनुपर्ने स्थिति आउँछ। त्यो चाहिँ बन्द गर्नु पर्यो। त्यसका लागि चाहिँ तपाईँको बच्चा आजैदेखि सुधार्नु पर्यो।
धिपधिपे बत्ती भए पनि यहाँले अरू देशैभरिका गुरुकुलहरूले त्यसलाई पुनर्जागरण गर्न खोजिरहेछन्। यो पद्धति किन आवश्यक छ? यो कसरी हाम्रा लागि यो महत्त्वपूर्ण हो?
हामीलाई यसको अर्थ के होइन भने मैले सबै आधुनिक चिज सबै छोड्नुहोस् भनेको होइन, आधुनिक चिज सबै छोड्नु भनेको होइन। आधुनिक चिजहरू टुल हुन्, औजारको रूपमा प्रयोग गर्नुहोस्, तर ती उपकरण मात्रै हुन्, ती लक्ष्य होइनन्। लक्ष्य आफू हो, लक्ष्य आफ्नो आफू खुसी हुने हो। त्यसकारण हामीले अहिले गुरुकुलहरूले गरेको के हो भने शिक्षा भनेको सेवाका लागि हुनुपर्छ, शिक्षा भनेको जीवनका लागि हुनुपर्छ, या विद्या सा विमुक्त। शिक्षा भनेको खुसीका लागि हुनुपर्छ, आनन्दका लागि हुनुपर्छ। त्यसले जीविका त दिन्छ दिन्छ। त्यसकारण तपाईँहरूले अहिले दिएको जुन शिक्षा प्रणाली छ यो चाहिँ वित्तमुखी भयो, अर्थमुखी भयो, अर्थ मात्रै भयो। त्यसले माटोसँग जोडेन, त्यसले श्रमसँग जोडेन, त्यसले संस्कृतिसँग जोडेन, त्यसले परम्परासँग जोडेन। शिक्षा भनेको संस्कृतिसँग जोड्नुपर्छ, तेस्रो पुस्तालाई पहिलो पुस्तासँग जोड्नुपर्छ। न पहिलो पुस्तालाई तेस्रो पुस्तासँग जोड्यो, न तेस्रो पुस्तालाई पहिलो पुस्तासँग जोड्यो, न शिक्षाले श्रमसँग जोड्यो, न हामीले दिएका जुन शिक्षा छ यहाँ बसेर कोही पनि केही काम गर्दैन। अनि काम नलाग्ने, म तपाईँलाई एउटा उदाहरण दिउँ। म एउटा नजिकै धादिङको एउटा गल्छी गाउँपालिकामा गएको थिएँ। त्यहाँ एउटा पुरानो सरस्वती, मलाई सरस्वतीप्रति आस्था भएको हुनाले त्यो मन्दिरमा गएको थिएँ। मन्दिर वरिपरि के छ भने ढुङ्गै ढुङ्गा छ, त्यो ढुङ्गै ढुङ्गाको मन्दिर थियो। अनि वरिपरि जुन जुन ढुङ्गा अहिले काठमाडौँमा भिआइपी धनाढ्यहरूले होटेलहरूमा र राम्रा ठाउँमा त्यो ढुङ्गा टाँसिन्छ। अनि त्यहाँ म दर्शन गर्न गएँ, अस्ति भर्खर गएँ। गएको त्यो मन्दिर कस्तो बनाएर रहेछ भने कङ्क्रिट लिएर आएर त्यो ढलान गरेछन् र टोयलेटमा टाँसिने टायल मन्दिरभित्र छ। अनि मैले त्यस नगरपालिकाको मेयरसँग, त्यसको गाउँपालिका अध्यक्षसँग भेटेँ। भेटेर मैले कुरा गरेँ, मेयर साहेब यो चिज चाहिँ भएन, यो चाहिँ गलत हो। किनभने हाम्रा देउता तपाईँका टोयलेट टाँस्ने टायलमा, टोयलेटमा लगाउने टायलमा बस्दैन। हाम्रा देउता बरु खुलैमा बस्छन्। हामीले हाम्रा यहाँका देउता त्यो तपाईँका ऊ लिएर आएर विलासी देउता होइनन्, हाम्रा सरस्वती विलासी होइनन्, सरस्वतीको मन्दिर। अनि त्यहाँ अनि उनले के जवाफ दिए भने हामीसँग त्यो ढुङ्गाको डिजाइन गर्ने इन्जिनियर छैन, हामीसँग त्यो ढुङ्गाको मन्दिर बनाउने जनशक्ति छैन। हाम्रा पिता पुर्खाले, हाम्रा बाबुबाजेले त पशुपतिनाथका ढुङ्गाकै बनाएका हुन्, ढुङ्गा माटोकै बनाएका हुन्। पाँच तले न्यातपोल 300 वर्ष भयो, महाभूकम्पले अहिलेसम्म भत्किया छन्, ढुङ्गाकै हो नि। बुढानीकण्ठको मूर्ति जो हजारौँ वर्षदेखि त्यत्तिकै छ, त्यो मूर्ति बनाएका त हाम्रा पुर्खाले हो नि। अहिले हाम्रो लाजमर्दो स्थिति, वरिपरि ढुङ्गा छ, हामीले काठ, हाम्रो देशभरि काठ छ, मलेसियाको काठ प्रयोग गर्छौँ। हाम्रा यहीँ जुन ढुङ्गा वरिपरि सबै ढुङ्गै ढुङ्गा छ, हामीले सिमेन्ट लिएर आउँछौँ। र उहाँको जवाफ के हो भने हामीसँग इन्जिनियर छैन, ढुङ्गाको डिजाइन गर्न सक्ने इन्जिनियर छैन, र हामीलाई त्यो विकासे, त्यो एकदम विकासे बजेट भन्छन्, त्यो चाहिँ एकदम चाँडो चाहिएको छ। किनभने त्योबाट कमिसन, ढुङ्गा त वरिपरिको ढुङ्गा गरेपछि त्यसको कमिसन आउँदैन, पर्सेन्टेज केही पनि हुँदैन। वरिपरिका ढुङ्गा जम्मा बनाएर मन्दिर बनायो भने त त्यसको त बिल पनि बन्दैन। वरिपरिका ढुङ्गा जम्मा बनाएको त्यो त कसैले खरिद पनि गर्दैन, त्यसको टेन्डर पनि आह्वान हुँदैन। त्यस कारण यो स्थिति आयो।
त्यसकारण सबभन्दा पहिलो हाम्रो शिक्षा केमा जोड्नु पर्यो भने वरिपरिसँग जोड्नु पर्यो, पिपलसँग शिक्षालाई जोड्नु पर्यो, वरिपरिको ढुङ्गालाई शिक्षासँग जोड्नु पर्यो। हाम्रा बाटो बनाउने पद्धतिहरू छन्, हाम्रा कुलेसो पद्धतिहरू छन्, हाम्रा पानी लगाउने पद्धतिहरू छन्, ती पद्धतिलाई शिक्षासँग जोडियो भने बल्ल गाउँमा बस्छ। नत्र गाउँ त बाटो पुगेको छ, बाटो कस्तो बन्यो भने गाउँ छोड्नका लागि बनाएका बाटाहरू भए। गाउँमा सञ्चार पुग्यो, सञ्चार के का लागि भन्दाखेरि त्यो गाउँ छोड्नका लागि बनेका सञ्चार भए। त्यसकारण अब गाउँ सबै देश सबै रित्तिँदैछ र देश हाम्रो कब्जामा हुँदैन। त्यसकारण देश जोगाउनु छ भने अहिलेदेखि अब यीबाट त हुँदैन। अहिले जो जो हामीले देखाएको छौँ यी सबै यो टाउको मैले अहिले भनिहालेँ, यी चङ्गेज खान र मुगलका सन्तानहरू हुन्, यिनीहरूबाट त हुँदैन, यी मार्क्स र लेनिनका लङ्गोटीहरूबाट त केही पनि काम हुँदैन। त्यसकारण अबका बच्चाहरूलाई संस्कार दिउँ। मैले अहिले तपाईँले जोड्नुभयो गुरुकुलहरूको अभियान र हाम्रो अभियान पनि के हो भने नयाँ पुस्तालाई हाम्रो चिज सिकाउँ। अब उनीहरूले अब मार्क्सवाद र लेनिनवाद पढाएर अहिलेका बच्चाहरू गुमराहमा बस्दैन, किनभने अहिले ग्याजेटको जमाना हो, अहिले टेक्नोलोजीको जमाना हो। त्यसकारण यो सँगसँगै हामीले चाहिँ यो दिनुपर्छ भनेर एउटा अभियान।
अहिले तपाईँहरूले जस्तो आर्टिफिसियल इन्टेलिजेन्सले जगजगी गरिरहेछ संसारले होइन, अमेरिकामा, चाइनामा सबैतिर त्यसका प्रयोगहरू भइरहेछन्, कतै च्याट जिपिटी मार्फत, कतै डिपसिकहरू मार्फत। यहाँ पनि आर्टिफिसियल इन्टेलिजेन्सको अभ्यास गरिरहनु भएको छ। उनीहरूले नै गरिरहेको कुरामा गर्ने भए त किन गर्नु, त्यही उपकरण प्रयोग गरे भइहाल्यो नि।
एउटा लक्ष्मीप्रसाद देवकोटाको एउटा श्लोक छ, के मण्डुक कराउनु प्रकृतिले पापीपना हुन्छ र गौरी शङ्करका नजिक चुचुरा उठ्छन् वामन। यद्यपि उनीहरूले तपाईँले अहिले भनिहाल्नु डिपसिक, ग्रोक, च्याट जिपिटी जस्ता एआईमा काम गरिरहेका छन्, तर त्यसको अर्थ यो होइन सगरमाथा अग्लो छ भन्दैमा गौरी शङ्करको अस्तित्व छैन भन्ने होइन, गौरी शङ्करको उचाइ अग्लो छ भन्दैमा अरू हिमालहरूको अस्तित्व छैन भन्ने होइन, कोइली सुमधुर सङ्गीत दिन सक्यो, गाउन सक्यो भन्दैमा भ्यागुताहरू कराउने भन्ने होइन, र यो पनि होइन कि उनीहरूले हाम्रो चिज गरिदिन्छन् पनि होइन। त्यसकारण हामीले गर्न लागेको चाहिँ के हो भने हाम्रा वैदिक एआई किन नबनाउने? हाम्रा 10,000 वर्षदेखि 10,000 वर्षभन्दा पछाडि हाम्रा वेदका मन्त्रहरू देख्ने प्रक्रियाहरू बन्द भएका छन्। कमसेकम हामीले 10,000 वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले वेदको मन्त्र कसरी देख्दा रहेछन्, कसरी वेदका मन्त्रहरूको कोडिङ हुँदो रहेछ, ती चिजलाई चाहिँ अहिलेको जुन सुपर कम्प्युटरहरू छन् तिनीहरूमा हाम्रा डेटाहरूलाई प्रोसेस गरेर त्यसको डिकोडिङ गरेर ती मन्त्रको प्रक्रियाहरू के होलान् अहिलेका पुस्तालाई बुझाउन सकिन्छ कि भनेर हामी चाहिँ त्यो डेटाबेसमा हाम्रो पूर्वीय दर्शनको डेटाबेस, हाम्रा पूर्वीय पुराणहरूको, इतिहासहरूको र हाम्रा चाहिँ वैदिक ग्रन्थहरूको लागि चाहिँ एउटा डेटाबेस बनाएर अनि त्यसलाई चाहिँ मेसिन लर्निङ एआईलाई चाहिँ एआई ट्रेन गरेर चाहिँ अनि त्यसबाट चाहिँ हाम्रा मन्त्र लेख्ने प्रक्रिया के हो, हाम्रा ऋषि महर्षिहरूको मन्त्रमा किन त्यति धेरै पावर भयो, किन त्यति धेरै शक्ति भयो, के त्यो मन्त्रको प्रभाव के हो र मन्त्रहरूको त्यो बनाउने प्रक्रिया के हो, त्यो चिजमा चाहिँ रिसर्च गर्न सकिन्छ, त्यसमा अनुसन्धान गर्न सकिन्छ कि भनेर हामीले गर्न खोजेको चाहिँ हाम्रो आफ्नो चिज, हाम्रो आफ्नो वैदिक एआई किन नबनाउने? उनीहरूले गरे भन्दैमा हाम्रा चिज त उनीहरूले गर्दैनन्, त्यस कारण हाम्रो चिज चाहिँ गर्नु पर्यो भनेर यसमा चाहिँ काम गर्दैछौँ।
अहिले के के काम भएको छ अहिलेसम्म?
अहिले चाहिँ हाम्रो मूल चिज भने हामी डेटाबेसमा काम गर्दैछौँ। जस्तै वेदका मन्त्रहरूलाई त्यसलाई चाहिँ कोडिङ गर्ने काम, त्यसलाई चाहिँ जुन वेदका सारहरू हुन्छन्, स्वरहरू हुन्छन्, ती स्वरहरूलाई चाहिँ कम्प्युटरको भाषामा बुझ्ने गरिराख्नु पर्यो। अनि हाम्रा पुराणहरू हुन्छन्, पुराणहरूलाई युनिकोडमा तिनीहरूको डेटाबेस बनाउने काम र अनि तिनीहरूलाई ट्रेन गर्ने काम, त्यो त एआईले कम्प्युटरले बुझ्नु पर्यो, हामीले बुझेर त भएन, हाम्रो भाषामा त बुझ्दैन उसले। त्यस कारण कम्प्युटरको भाषामा चाहिँ त्यसलाई ट्रेन गर्ने काम चाहिँ अहिले हामीले काम सुरु गरिरहेका छौँ र त्यसको एप्लिकेसन बनाएर जस्तै अब पञ्चाङ्गको काम गर्दैछौँ, गणनाहरूको काम गर्दैछौँ। हाम्रो आफ्नो गणना अहिले पात्रो काठमाडौँबाट निस्किन्छ, काठमाडौँको समय अनुसारका पात्रोहरू गणना हुन्छन्, तर यही काठमाडौँबाट कञ्चनपुरसम्म जाँदाखेरि लगभग आधी घन्टाको टाइम फरक पर्छ, समय फरक पर्छ। तर यहाँको पात्रो अनुसार त उहाँको तिथि मिल्दैन, उहाँका मिति मिल्दैनन्। ती सबै चिजलाई चाहिँ तपाईँ आफ्नै मोबाइलमा त्यहाँकै समय अनुसारको तपाईँले आफ्ना तिथि, आफ्ना मिति, आफ्ना जन्ममितिहरू त्यो सबै चिज गर्न सक्नुहोस्। त्यति मात्रै होइन, यहाँ बसेका व्यक्ति अहिले अस्ट्रेलिया, अमेरिका, युरोपमा त हाम्रा 80 लाखभन्दा बढी धेरै दाजुभाइहरू छन्। उनीहरूले हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा मूल्य मान्यताहरूको अभ्यास गरिरहेका छन्। तर उनीहरूले कहाँको अभ्यास गरेका छन्? नेपालको टाइम हेरेर अब चाहिँ उहाँ चाहिँ काम गरिरहेका छन्, त्यो त मिल्दैन। उहाँको ग्रह, उहाँको नक्षत्र, उहाँको खगोल, उहाँको भूगोल त फरक छ। त्यस कारण त्यो ठाउँमा पनि मिल्ने गरी चाहिँ हामीले यो सबै गणना पद्धतिहरू जो चाहिँ गणित सम्मत र शास्त्र सम्मत होस्। हामीसँग गणित पनि छ, हामीसँग शास्त्र पनि छ र हामीसँग टेक्नोलोजी पनि छ। ती सबै चिजलाई एकरूपता बनाउन सकियो भने यो शास्त्र, ज्योतिष, यी सबै शास्त्रहरू जीवनका लागि हुन्। यदि धर्म पनि जीवनका लागि हो, हामीले धर्मलाई जीवनसँग जोडेनौँ भने व्यक्तिले धर्म छोडिदिन्छ, व्यक्तिले आस्था छोडिदिन्छ। त्यसकारण हाम्रो मूल उद्देश्य के हो भने व्यक्तिलाई धर्मसँग जोडेर उसको जीवन सहज, सरल र उपयोगी बनाउनका लागि चाहिँ हामीले के गर्न सकिन्छ भनेर वैदिक अनुसन्धान गुठी भनेर हाम्रो मूल कामै टेक्नोलोजीमा हामीले अध्ययन अनुसन्धान र मान्छेका जीवनमा हामीले कसरी सहज बनाउन सकिन्छ धर्मका आधारमा, शास्त्रका आधारमा भनेर यसमा काम गर्दैछ।
तपाईँले घर परिवार छोडेर गृहस्थ जीवन त बस्दै नबसिकन होइन, बागमती नदीको किनारमा पवित्र पाश्वत क्षेत्रमा यो कुटीमा बसिरहनु भएको छ र कुरा चाहिँ फेरि आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर होइन डिपसिकसम्मका चर्चा भएको छन्, मेसिन लर्निङसम्मका। यो यसको जग चाहिँ वैदिक अनुसन्धान गुठी, यो गुठीले के गर्छ?
यो गुठीको मूल काम चाहिँ के हो भने हामीसँग अनन्त शास्त्रहरू छन्, हामीसँग विभिन्न गणितहरू छन्। कमसेकम नेपाली भाषामा, यद्यपि अङ्ग्रेजी या हिन्दीहरूमा धेरै काम भएको छ, तर नेपाली भाषामा धेरै काम बाँकी छ। हाम्रा शास्त्र यहीँका वेदव्यासले यहीँ जन्मेको भन्छौँ हामी, रामायण वाल्मीकि यहीँ जन्मेका, यही भूगोलमा जन्मेका, वेदहरू यही भूगोलमा वेदका मन्त्रहरूको साक्षात्कार भए। तर हामीले वेद बुझेनौँ, हामीले महाभारत बुझेनौँ, हामीले इतिहास बुझेनौँ। ती सम्पूर्ण इतिहासहरूलाई ग्याजेटमा समेट्न सकियो भने अहिलेका हरेक व्यक्तिसँग मोबाइल छ, ल्यापटप छ, ट्याब्लेट छ, हरेक टेक्नोलोजीसँग जोडिएका छन्। हामीले शास्त्रलाई टेक्नोलोजीसँग कसरी जोड्ने भनेर हाम्रो मूल काम चाहिँ त्यो। र यसको अर्थ यो होइन कि म चाहिँ साधु हो, म घाटमा बसेको, मेरो केही पनि छैन, तर केही नै नभएपछि मैले यो देशको अन्न पानी, यो देशको हावा, यो देशको पानी, यो देशको भूगोल, यो देशको अन्न र यही समाजले मलाई खुवाएर हुर्काएको। त्यस कारण यो समाजप्रति मेरो ऋण छ। यद्यपि म सन्यासी हुन्, मेरा छोरा पनि छैनन्, छोरी पनि छैनन्, छोराछोरी भएका तपाईँहरूको हो, यो सबै मलाई चाहिए छैन, मलाई संस्कृत अनुवाद गरेर बस्नुपर्ने आवश्यकतै छैन, मलाई चाहिँ संस्कृत सबै अर्थ लाग्छन्। तर के हो भने नयाँ पुस्तालाई हामीले दिन सकेनौँ भने हाम्रा ऋषि महर्षिहरूले त्यही त्याग तपस्या यही गरेर गए, हामीलाई यत्र अथाह ज्ञान सागर दिएका छन् भने हामी त्यसै खाएर मरेर जानका लागि यहाँ जन्मेको होइन। खानु र पिउनु जीवन भए जिउनु हरेके, पछिको आशा नभए कठै यो जीवन हरेके। ए खान र पिउनका लागि कोही स्वास्नी छोराछोरीको साडी किन्ने, छोरालाई बोर्डिङ पठाउने र अनि विदेश लगेर गोराको दास बनाउन मात्रै हामी जन्मेका होइनौँ। यसका लागि चाहिँ के हो भने हाम्रा ऋषि महर्षिहरूले दिएको शास्त्रलाई पुस्तान्तरण गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ र हाम्रा वेद उपनिषदको ज्ञान मैले मात्रै होइन संसारले थाहा पाउनुपर्छ, यहाँका नेपाल हरेक नेपालीले थाहा पाउनुपर्छ भनेर हाम्रो वैदिक अनुसन्धान गुठीको मूल कामै के हो भने यो चाहिँ चिज हामीले समाजलाई हस्तान्तरण गरौँ, बुझाउँ भन्ने नै मूल उद्देश्य।
यो अभिव्यक्तिमा यहाँको अलिकति आक्रोशपूर्ण, अलिकति भावपूर्ण र अलि तपाईँको गर्जनसहित भन्नुपर्ने भनेको यो परिस्थितिले गर्दाखेरि ल्याएको दुष्परिणामबाट सिर्जित भएको बेचैनीको अभिव्यक्ति भएको हो।
यसो छ, यो समाज मुर्दा समाज छ, यो मरेको छ, यसलाई जगाउनु पर्ने छ। यो जगाउन चिच्याइएन भने, कराइएन भने, ऊ व्यासले भने ऊर्ध्व बाहु विरम्येश नै कश्चित् शृणोति मे। व्यास कराएका हुन्, व्यास रोएका हुन्, व्यास उफ्रिएका हुन् त्यो बेला, त्यस बेला कोही कोहीले मात्रै सुनिया हो। त्यस कारण मेरो उद्घोष के हो भने सबै यो सुतेका निदाएकाहरू उठुन् भन्ने हो। यदि उठेनन्, यी मुर्दाहरू उठेनन् भने पनि सुतेका आफ्ना संस्कृति बिर्सेर, आफ्नो संस्कृति भुलेर मोह मदिरामा संसारको उसमा उ गरेका रहन्छन् भने एक दुईजना मात्रै उठेछन् भने पनि, एकजना मात्रै उठेछ भने त मेरो जीवन त सार्थक हो नि त। एकजनालाई मात्रै पढाउन सकेछ, एकजनाले मात्रै मेरा कुरा बुझेछन् भने पनि त सार्थक हो नि। त्यस कारण मेरो कराई, मेरो आक्रोश, मेरो चिच्यावट चाहिँ के हो भने एकजना उठुन्, जोसुकै उठोस्, जहाँसुकैबाट उठोस्, जतासुकैबाट उठोस्, नेपालबाटै उठ्नुपर्छ भन्ने छैन, विदेशबाट जहाँसुकैबाट, अमेरिकाबाट उठुन्, क्यानाडाबाट उठुन्, तर एउटा सनातनी सिंह उठ्यो भने एउटा सनातनी सिंहले पुरै जङ्गलको सुरक्षा गर्न सक्छ। त्यस कारण यो जङ्गलको सुरक्षा हो, यो संस्कृतिको सुरक्षा हो, यो परम्पराको सुरक्षा हो, यो शास्त्रको सुरक्षा हो। एकजना विवेकानन्द जन्मेका हुन्, एकजना गौतम बुद्ध जन्मेका हुन्, एकजना पृथ्वीनारायण शाह जन्मेका हुन्। त्यसकारण कहाँ छ मृत्युञ्जयलाई मृत्यु भन्न सक्ने पृथ्वीनारायण शाह, एउटा भानुभक्त, एउटा जनक जन्माउने यो अभियान हो। त्यसकारण यसमा अब चिच्याउने, कराउने, रुने, जे जे गर्नुपर्छ, जे लड्न भिड्न जे जे गर्नुपर्छ गर्ने, अब त्यसबाट कोही उठेछन् भने उठे ठिकै छ, होइन भने मैले मेरो कर्तव्य पुरा गरेँ। मलाई इतिहासले गाली नगरोस्, मलाई इतिहासले नधिक्कारोस्। एउटा जोगी थियो, जोगी त्यसै समाजको खायो, समाजमा पढ्यो, समाजमा हुर्क्यो र त्यसै मरेर गयो। आँखा चिम्लेर मात्रै गयो होइन, आँखा पनि चिम्लिन्छु, ध्यान पनि गर्छु, तपस्या पनि गर्छु, ठाउँमा गर्छु र परेको हालमा कराउँछु भनेर कराउन थाल्यो। त्यस कारण यो चाहिँ कराउनुपर्छ, नकराइकन यो सुतेको मुर्दा बनेको समाजले सुन्दैन। त्यस कारण जसको जो कराउँछ उसको चाहिँ पिठो बिक्छ भन्छ नि, त्यस कारण त्यो पिठो हो, बोल्नेको पिठो बिक्छ।
बोल्नेको पिठो
त्यस कारण म पिठो बिकाउन मात्रै होइन, हामीसँग सुन छ, हिरा छ, मोती छ, संसारका सबभन्दा दिव्य दिव्य हामीसँग ती मोतीहरू छन्, त्यो मोती बिकाउनका लागि कराएको। त्यस कारण मोती बिक्नका लागि यदि कोही आउँछन् भने आउन् भनेर मात्रै जानकारी दिएको।
अहिलेसम्मको अभ्यास त पुनर्जागरणको जस्तो छ होइन?
हजुर हजुर, अहिले धेरै छन्।
जुर्मुराउनेहरू त थुप्रै छन् नि,
अहिले यो एउटा पुस्ता त मर्यो, तपाईँ हाम्रो एउटा पुस्ता चाहिँ त्यो चाहिँ मर्यो, त्यसमा कोही साहस छैन। त्यो बाँच्या भन्नु कि त्यो मर्या भन्नु, उसमा केही पनि जान छैन, हो मुर्दा तुल्य छ।
मुर्दा तुल्य।
ऊ चाहिँ सास मात्रै फेरिरहेको छ, बाँच्या भन्छन् जनताहरूले, अरूले बाँचेको छ भन्छन्, तर बाँचेको छैन। तर नयाँ पुस्ता चाहिँ अहिले अलिकति, म यहाँ तपाईँले हाम्रो कहिलेकाहीँ भेटघाट पनि भइरहन्छ, यहाँ अहिले मसँग पढाएर नभ्याउने बच्चाहरू छन्, जो भर्खरका 5-6 कक्षामा पढ्दै गरेका 7-8 वर्षका बच्चा बच्चीहरू, केटाकेटीहरू, यहाँबाट मात्रै होइन, विदेशबाट अमेरिका गएका, अस्ट्रेलिया गएका, अनि यहीँ वरिपरि बस्ने, उनीहरूमा जागरण छ, उनीहरूप्रति रुचि छ। मेरो संस्कृति, मेरो धर्म, मेरो परम्परा, मेरो संस्कृत, मेरो वाङ्मय मैले जोगाउने हो, म गर्छु, मलाई पढाउनुहोस् भनेर आउने धेरै बच्चाहरू छन्। तर दुःखको कुरा हेर्नुहोस्, जोगी सन्यासी भएर ध्यान तपस्या गरेर बस्नुपर्ने, अब बच्चाहरूलाई चाहिँ यो पढाउनु परेको छ। यो एउटा दुःखको कुरा नि छ, तर मैले अहिले भनिहालेँ, तर यो एउटा उत्साहको कुरा, हर्षको कुरा नि हो। कोही त मलाई बुझ्दैछ, अब ठुलाले नबुझुन्, यी विभिन्न विचार र झोला बोकेकाले नबुझुन्, तर नयाँ आएका बच्चाहरूले बुझिरहेका छन् भन्ने त्यसमा चाहिँ गौरव।
त्यस्ता केही उल्लेख्य उदाहरण छन्, चर्चा गर्न नै योग्य उदाहरणहरू?
के
हजुर,
बच्चाहरूको धेरै छन्। कोही एकजना आँचल भन्ने एउटा नानी छिन्, उनी अस्ट्रेलियाबाट आएछन्, उनलाई लगभग 18 अध्याय गीता कण्ठ छ। अनि त्यसपछि भागवत तयारी गरेका छन्। उनीहरूले बाहिरको हाम्रो यो बोर्डिङ सोर्डिङ, यो जाने झोला बोकेर यो गधा बन्ने शिक्षा छ नि, त्यो शिक्षाबाट केही हुँदो रहेछ भनेर 1-2 वर्ष नेपालमा आएर पढिन्। यहाँको त गोरु गधा भेडा बाख्रा बन्ने यो शिक्षा काम रहेछ भनेर अहिले यहीँ आएर सबै चिज छोडेर यहीँ बसिरहेका छन्। उनी खुसी छन्। शिक्षा खुसीका लागि हो। उनी खुसी छन् भने अनि टाउको समाजलाई दुख्छ, टाउको यी भेडा बाख्राहरूलाई दुख्छ, टाउको यी बोर्डिङ जाने गधाहरूलाई दुख्छ। त्यसकारण यी सबै जो झोला बोकेर हिँड्ने, जुन पश्चिमा मिसनरीका झोला बोकेर हिँड्नेलाई टाउको दुख्छ। उसले आएर हरेक प्रश्न सोध्छन्, यहाँ बसेर के हुन्छ, गीता पढेर के हुन्छ, तिमीले नपढेर चाहिँ के भयो तिम्रो, यो प्रश्न गर्न मन लाग्छ। अनि अमेरिकातिरबाट बच्चाहरू आउँछन् 2-3 महिना त्यो छुट्टीमा, यहाँ धेरै बच्चाहरू छन्। त्यस्ता अरू अरू बच्चाहरू मैले धेरै नाम लिन पर्ने बच्चाहरू धेरै नै छन्। उनीहरूले आफ्नो जीवनमा खुसी छन्, आफ्ना परिवार खुसी छन् भने त्यो चाहिँ चिज हो हाम्रो मूल शिक्षाको र हाम्रो यहाँको हामीले दिन खोजेको चिज, हामीले दिन खोजेका चिज लिइरहेका छन्, त्यही चाहिँ खुसी लाग्छ।
हाम्रो धर्मका फेरि सबै कुरा राम्रा छन् भन्ने छैन, सबैमा सबै कुरा राम्रा हुन्छन् भन्ने छैन। त्यहाँ एउटा ठुलो नदीको प्रवाहमा फोहोर पानी पनि मिसिन्छ, कुलुषित पनि हुन्छ, त्यसको मुहानमा स्रोतमा सफा होला। तर आज आइपुग्दा त हाम्रै यो सनातनलाई पनि छुवाछुतका नाममा, उच निचका नाममा थुप्रै कुराले गर्दाखेरि निषेधात्मक बनाएर पनि त हामीले यसलाई पर्खा लगाएका छौँ नि त।
त्यो चाहिँ त्यसलाई हामीले छोड्नुपर्छ। कतिपय चिज समस्या छन् भने कतिपय चाहिँ हामीले व्याख्या के गर्यौँ भने 3000 वर्ष अगाडिको चिजलाई अहिले आएर व्याख्या गर्नु त्यो युक्तिसङ्गत हुँदैन। किन याज्ञवल्क्य शिक्षामा एउटा श्लोक आउँछ, युक्तियुक्तम वचो ग्राह्यम न ग्राह्यम गुरु गौरवात्। गुरु पनि श्रेष्ठ छन् भन्दैमा सबै चिज गुरुले भनेको चिज लिनुपर्छ भन्ने छैन। तपाईँलाई युक्ति लागेको छ, समाजले सबैलाई मानेको छ भने मात्रै ग्रहण गर्ने हो। यदि समाजले त्यसलाई स्वीकारेको छैन, तपाईँको हृदयले स्वीकार गरेको छैन भने त्यसलाई छोड्नुपर्छ। हामीसँग भएका ती कमी कमजोरीहरूलाई हामीले छोड्नुपर्छ र राम्रा चिज हाम्रा शास्त्रका लिने हो। नराम्रो चिजलाई विरोध गर्दै हिँड्ने पनि होइन। त्यो 3000 4000 वर्ष अगाडिका कुरा त्यसलाई अभिलेखमा राखौँ र हामीले अहिले जीवनका लागि जे जे उपयोगी हुन्छ ती उपयोगी चिजहरूलाई लिएर अगाडि बढ्ने हो। त्यही हामीले त्यही, नत्र यो बच्चाहरूलाई म यो सन्यासीले वास्तवमा उपदेश गर्ने, यो चाहिँ पढाउने, यो अधिकार हाम्रो होइन, यो गर्ने पनि होइन। तर के गर्ने, कोही नभएपछि, कोही पनि नदेखेपछि, कोहीले नगर्दैपछि केही न केही त गर्नु पर्यो। आफ्नो धर्म, आफ्नो संस्कृति, जब मेरो लुगैको ग्यारेन्टी नहुने भइसकेपछि, आफ्नो ध्यान तपस्या गर्ने रुखै नजोगिने भएपछि गर्नु परेको हो। त्यस कारण कतिपय चिज शास्त्रीय मर्यादालाई उल्लङ्घन नगरिकन शास्त्रले बताएको चिजभन्दा समाजले कतिपय चिजलाई चाहिँ त्यसलाई उपयोगी मान्यो भने व्यवहार चिजलाई पनि कतिपय चिज मान्नुपर्छ। नत्र मेरो काम उपदेश गरेर यो उपदेश गर्दै हिँड्ने हाम्रो सन्यास धर्मको होइन। तर त्यति त्यो सन्यास धर्म नहुँदा नहुँदै पनि शास्त्रको अभ्यास र सनातन संस्कृतिको सुरक्षाका लागि देश धर्म, राष्ट्र धर्म, संस्कृतिका धर्म जोगाउनका लागि चाहिँ यो काम गर्नु परेको
त्यसो त अब यो धर्म भनेको प्राचीनतम राजनीति हो, प्राचीनतम संविधान हो के। हामीले यो पछिल्लो 7 दशकमा 7वटा संविधान फेर्यौँ। अब यो 72को संविधान कति टिक्ने हो थाहा छैन। 47को संविधान फेर्यौँ, 19को संविधान फेर्यौँ, 15को फेर्यौँ, 7 सालको अन्तरिम शासन विधान फेर्यौँ, 4 सालमा त संविधानै आउन पाएन। यति छोटो छोटो अवधिमा त हामीले संविधान फेरिरहेछौँ भने यो त हजारौँ वर्ष पूर्वको सन्दर्भ गरेर अनि प्रश्न उठाएर त भएन नि त।
हो। त्यही जस्तै एउटा यहाँ प्रज्ञा प्रतिष्ठानले एउटा कार्यक्रम र आयोजना गरेको थियो। त्यो कार्यक्रममा के हो भने एकजना विद्वान नाम कलेका विदेशतिर पढाउँछन्, दुई चारवटा यसो युनिभर्सिटीहरूमा प्रवचन दिएछन् र यहाँ आएर उफ्रिँदै उफ्रिँदै कराउँदै के भन्दै थिए, यो मनुस्मृति चेन्ज श्लोकहरू परिवर्तन गर्नु पर्यो, मनुस्मृतिको श्लोक परिवर्तन गर्ने होइन। यदि तपाईँलाई लेख्नु छ भने तपाईँको आफ्नो स्मृति लेख्नु भन्नु। हाम्रो शास्त्रले त्यो दिएको छ। पहिला मनुस्मृति आयो, मनुस्मृतिप्रति याज्ञवल्क्य स्मृति, पराशर स्मृति इत्यादि इत्यादि विभिन्न स्मृतिहरू आइरहन्छन्। जस्तो तपाईँको 47 संविधान यहाँ 52मा काम लागेन, 63मा संविधान अन्तरिम संविधान 72मा काम लागेन। अहिले पनि मलाई तपाईँको संविधान काम छैन, त्यो मेरो चिज बोलेकै छैन, देश बोलेकै छैन, आफ्नो ऊ बोलेकै छैन। त्यसकारण यो चिज भने समाज, यी सबै धर्मशास्त्र भने कानुन हुन्। कानुन जहिले पनि के हुन्छ भने समाज हेरेर बन्ने चिज हो, समाज सापेक्ष हुने हो।
सापेक्षित।
समाजलाई जे जे आउँछ त्यही चिजलाई नियमन गर्न धर्मशास्त्रहरू कानुनहरू बन्ने हुन्। त्यसकारण त्यो एउटा चिजलाई लेखेर 3000 4000 वर्ष अगाडिका एउटा वाक्य र एउटा शब्दलाई लिएर अहिले हिन्दू धर्मप्रति चाहिँ आक्षेप लाउनु, किनभने धर्मले कहिले पनि गर्दैन। तपाईँ आफै हिन्दू धर्म मान्नुहुन्छ, तपाईँले त गर्नुहुन्न। म आफै हिन्दू धर्म मान्छु, गर्दैन। धर्मले गर्ने त तपाईँले पनि गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो, त्यो अमेरिका बस्नेले पनि गर्नु पऱ्यो, क्यानाडा बस्नेले पनि गर्नु पऱ्यो, भारत बस्नेले पनि गर्नु पऱ्यो, इन्डोनेसिया बस्ने हिन्दू धर्मले गरेका छैन भने अनि कोही व्यक्तिले अमुक व्यक्तिले गरेको आधारमा हिन्दू धर्म, कोही मान्छेले सूर्यलाई उ गरेर थुक्यो, माथि उ गरेर थुक्यो भने त उसकै मुखमा थुक पर्ने हो। सूर्यलाई त केही पनि छैन। नलिप्यते चाक्षुषै बाह्य दोषै उपनिषदमा आउँछ। त्यसकारण सूर्यलाई कसैले थुकेर कसैले अपमानित गरेर सूर्य अपमानित हुने होइन, त्यो अपमानित गर्ने व्यक्तिका आधारमा लगाएका लान्छनाहरू हुन्, ती व्यक्तिलाई नै छोडिदिनुपर्छ, त्यो व्यक्ति सापेक्षहरू हुन्। त्यसकारण धर्म हाम्रो सनातन धर्मको त्यति तल्लो स्तरमा सनातन धर्मले व्याख्या गर्दैन।
साउनको महिना हामी पवित्र पाशुपत क्षेत्रमा छौँ। गर्ने चाहिँ के हो त साउनमा? मेहेन्दी पनि नलाउने, चुरा पनि नलाउने, हरियो पोसाक पनि नलाउने भनिदिनु भयो।
साउनको महिना भनेको शिवको उपासना गर्ने। शिवले के लाउनु भएको छ? शिव सादा हुनुहुन्छ, तपाईँलाई देखाउनु परेन। यो कल के का लागि लगाउने, यो चाहिँ ऊ गरेर मुसलमानले लगाउने ऊ जस्तो त्यो लगाएर के हुन्छ? तपाईँ घरमा गएर आफ्ना छोराछोरीलाई कर्म गर्नु छ, गृहस्थ जीवनमा हुनुहुन्छ, कर्म गर्नुपर्छ, बेलुका चाहिँ भात पकाउनुपर्छ, भाँडा माझ्नुपर्छ, कृषिको काम गर्नुपर्छ, त्यो नगरी त जीवन त चल्दैन। अनि तपाईँ हातभरि त्यो लगाउनु त्यो चाहिँ कर्म विरुद्ध हो, त्यो हुतिहारा बन्ने हो, त्यो चाहिँ निरीह बन्ने हो, त्यो नालायक बन्ने हो। त्यस कारण नालायक बन्ने काम नगरौँ भनेको मैले। गर्ने के भन्दाखेरि सादा बन्नुहोस्। तपाईँसँग जल छ, तपाईँसँग कालीगण्डकीका जल छन्, तपाईँसँग चाहिँ कोशीका जल छन्, तपाईँसँग राराबाट लिएर आएको जल छ, तपाईँसँग गोसाइकुण्डबाट लिएर आएको जल छ, तपाईँसँग दामोदर कुण्डबाट लिएर आएको जल छ। आफ्नो श्रद्धा पशुपतिनाथलाई लगेर अर्पण गर्नुहोस्, आफ्नो श्रद्धा शिवजीलाई लगेर अर्पण गर्नुहोस्। तपाईँको बारीमा फुल फुलिया छ, त्यो बारीको फुल लिएर आएर आफ्नो श्रद्धा पशुपतिनाथलाई अर्पण गर्नुहोस्। तपाईँसँग घरमा हवन गरेको खरानी छ, त्यो खरानी लगेर चाहिँ भस्मान्तम शरीरम भनेर पशुपतिनाथलाई लगेर अर्पण गर्नुहोस् र आफ्नो भाव चढाउनुहोस्, आफ्नो श्रद्धा चढाउनुहोस्, आफ्नो विश्वास चढाउनुहोस्। बाहिरी चिज देखाएर पशुपतिनाथ खुसी हुने होइन, सबभन्दा पहिलो त आफू खुसी हुने उपाय गर्नुहोस्। हाम्रा दर्शनले त्यही भन्छ, सबभन्दा ठुलो चिज म हो। अहम वृक्षस्य रेरिवा कीर्ति पृष्ठम गिरेरिवा, मूल अन्तिममा जाने भनेको म आफै म छु, त्यस कारण पशुपतिनाथ छन्। म आफै दुखी भएर, आफै कष्टमा रहेर, आफै आनन्दित नभएर अनि पशुपतिनाथलाई खुसी बनाउन गएर पशुपतिनाथ खुसी हुने होइनन्। पशुपतिनाथ आफैभित्रका पशुपतिनाथ हुन्। आफूभित्रलाई देवो भूत्वा देवम यजेत, पहिला आफू देवता बनेर अनि देवतालाई पूजा गर्ने हो। हाम्रो त त्यही भन्छ, देवो भूत्वा शिवो भूत्वा शिवम यजेत, शिव जस्तो बन्नुहोस्। पशुपति शिवको पूजा गर्न जानुहोस् भने शिवको जस्तो बनेर जानुहोस्, त्रिपिण्ड लगाउनुहोस्, भस्म लगाउनुहोस्, अनि बेलपत्र हातमा लिनुहोस् र शिव जस्तै बनेर गएर पूजा गर्ने हो। त्यस कारण हाम्रो संस्कृतिमा देवताको पूजा गर्न केही पनि चाहिँदैन, बाहिरी चिज चाहिँदैन, मन भए हुन्छ। हाम्रो त मानसिक पूजा पनि छन्। आत्मात्म गिरिजा मति सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। आत्मा तिमी पशुपतिनाथ, तिमी मेरा आत्मा हो, बुद्धि तिम्रा, म भित्र रहेको बुद्धि तिम्रो पार्वती हुन्, यी मेरा वरिपरिका यी विषयहरू सहचर हुन्, र मैले जे जे खाएको छु त्यो तिम्रो पूजा हो, यो भावले पूजा गर्न सक्यो भने बल्ल पशुपतिनाथको सच्चा पूजा हो। त्यसका त्यो भाव आउनु पर्यो। अब कहाँको विदेशीले लिएर आएको त्यो चाहिँ के के हालेको, अब पशुपतिनाथको पूजा गर्न जानु छ केमिकल हालेको, त्यो चाहिँ ऊ लगाएको छ, सिसा लगाएको छ, लगाउनु पर्ने कुशका बाला, लगाउनु पर्ने रुद्राक्षको माला, रुद्राक्षको माला छैन, रुद्राक्ष देखाएको छैन, अनि त्यसपछि कुश केही देखेकै छैन, बेलपत्र हातमा छैन, माथमा उसमा निधारमा विभूति छैन, श्रद्धा भाव केही पनि छैन, अनि त्यो भ्यातल्याक भ्यातल्याक गरेर चाहिँ पशुपतिनाथको पूजा गरेर के त्यो संस्कृतिमाथि आएको विकृति हो। त्यस कारण विकृति बन्द गरौँ, आनन्दसँग आफू खुसी हुने गरी, अरूलाई देखाउनका लागि होइन, आत्मभावका साथ चाहिँ पशुपतिनाथलाई लगेर जल मात्रै चढाएछ भने आखिर चढाउनु त के हो र? तदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। ओ गङ्गालाई हामी गङ्गाकै जल लिएर अर्पण गर्छौँ, आखिर सबै पशुपतिनाथको, यो संसारै पशुपतिनाथका, यी हामी सबै पाशुपत क्षेत्रमा बसेका, यो हिमवत खण्डमा बसेको, कैलाश भूमिमा बसेको, त्यसकारण पशुपतिनाथलाई हामीले दिने के दिने हो? आफ्ना भाव मन आफ्ना समर्पण चढाएपछि पशुपतिनाथ स्वतः खुसी हुनुहुन्छ। साउन महिनाको मूल पूजा विधि हाम्रो यही नै हो।
हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो मान्यतामा सबैभन्दा ठुलो खतरा कोबाट छ?
बाहिर उग्रवादी जस्तो बन्ने, धर्म र सब उ गर्नुपर्छ भने भित्र लुकेर पूजा गर्ने, अनि त्यो उ गर्ने, बाहिर चाहिँ यो केही पनि होइन, धर्म अफिम हो भन्ने, धर्मले केही पनि गर्दैन, धर्म हुँदैन भने भित्र बसेर आरती घुमाउने, अनि यो बाहिर गुरुहरू पाखण्डी हुन् भन्ने, अनि लुकी लुकी भित्रभित्र गएर खुर्सानीको हवन गर्ने, भित्रभित्र गएर खुर्सानीको हवन गर्ने, अनि त्यसपछि यो धर्म केही पनि छैन, यो शास्त्र केही पनि होइन भन्ने, अनि छोरालाई अस्ट्रेलिया र अमेरिका भिजा लाउनु पऱ्यो भनेर ती चाहिँ के गर्ने भन्दाखेरि पासवर्ड फुक्न जाने ज्योतिषीका। सबभन्दा ठुलो खतरा चाहिँ यो बाटो हो। त्यस कारण हाकाहाकी आउनुहोस्, खतरा बाहिरी ऊबाट होइन, खतरा चाहिँ बाहिर रावणबाट खतरा होइन
म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ।
हो। कुरो यही हो। त्यसमा शरीरेरी प्रहरति हृदय स्वजनस्तथा भन्ने आउँछ क्या। शत्रुले त शरीरमा हान्ने हो, केही समयपछि त्यसको चोट बिर्सिन्छ, तर हृदयमा आफन्तले हान्ने हो। त्यस कारण हामीलाई सबभन्दा ठुलो खतरा हिन्दूभित्र रहेका हिन्दू नामका हिन्दू लेख्ने, विभिन्न नाम हिन्दूका नाम राख्ने, मै हिन्दू हुँ भन्ने हिन्दूभित्र रहेका मिसनरीका, यो मिसनरी र कम्युनिस्टका अन्धभक्तहरूबाट सबभन्दा ठुलो हाम्रो खतरा भनेको त्योबाट हो। त्यस कारण त्यो चिन्नु जरुरी छ। आफैभित्र रहेर आफैलाई बाण चलाउने शिखण्डीबाट खतरा हो। भीष्मलाई खतरा भनेको शिखण्डीबाट हो, जो देख्दाखेरि मासुम देखिन्छ। त्यस कारण भीष्मको खतरा यी शिखण्डी हुन्, यी शिखण्डीबाट खतरा हुन्। जो सत्तामा बसेका छन्, सत्ता उनीहरूले लिएका छन्, धर्म पनि होइन भन्छन्, अनि पशुपतिनाथ नै उनीहरूले चलाउनुपर्छ, पशुपतिनाथ नियुक्ति उनीहरूले पर्छ, पशुपतिनाथको भेटी उनकै घरमा पुग्नुपर्छ, सबभन्दा पहिला पशुपतिनाथ चढाएको चन्दन उनको टाउकोमा पुग्नुपर्छ, रुद्राक्ष माला पशुपतिनाथमा चढाएको रुद्राक्ष माला सबभन्दा पहिला उनलाई लाग्नुपर्छ। अनि बाहिर बसेर चाहिँ के गर्छन्, सदन र ऊ सत्तामा बसेर चाहिँ यो पशुपतिनाथ केही नै होइन, म्युजियम बनाउनुपर्छ, यो बौद्धनाथ केही पनि होइन, यिनलाई चाहिँ ऊ सङ्ग्रहालय बनाउनुपर्छ, लुम्बिनी केही पनि होइन, यहाँ व्यापार गर्नुपर्छ। हो, यो चाहिँ चिजबाट सबभन्दा ठुलो खतरा चाहिँ योबाट हो।
बहुसङ्ख्यक मान्छे त आस्थावान छन्, मूल बाटो पक्रिएका छैनन्, पहिलिएका छैनन्, मार्ग निर्देशन भएको छैन। किनभने हामी कहाँ सबभन्दा ठुलो यो अहिलेको मुर्दा पुस्ता किन तयार भयो भन्दा एउटा त कम्युनिस्टका कारणले, किनभने यिनीहरूले धर्म छैन, धर्म अफिमको नसा हो, खालि द्वन्द्वात्मक कुरा मात्रै, शत्रु मात्रै देख्ने, त्यसका कारणले एउटा सबभन्दा ठुलो सङ्कट भयो। र दोस्रो चाहिँ शिक्षा पद्धति। यी दुईटा कुराका कारणले यसको भुमरीमा चाहिँ हामी यस्तो अवस्थामा पऱ्यौँ कि अब घर डढाइसकेपछि खरानीको के चिन्ता।
यो त्यो मात्रै होइन, अर्को एउटा कारण पनि जोड्न चाहन्छु हजुरलाई। एउटा त यीबाट भए, एउटा चाहिँ हामी भित्रैबाट धर्मगुरु भन्ने पढेको एक अक्षर छैन, एउटा श्लोक वाचन गर्न आउँदैन, बसिया छ व्यासासनमा, अनि के गर्यो भने स्वास्नीसँग झगडा पर्यो, बिछोड सम्बन्ध विच्छेद भयो, वृन्दावन गयो, अनि यसो दुई चार क्रिम पाउडर र लिपस्टिक जे के घस्न त्यो जान्यो, स्वास्नीसँग बिछोड भयो गयो, श्री लोग्नीसँग बिछोड भएपछि के हो, के गर्ने त? अनि यहाँ चाहिँ 11-12 फेल भयो, एसएलसीमा पास हुन सकेन, अनि अब समाजमा केही पनि गर्न सकेन, अब भ्रष्टाचार अत्याचार जे जे गर्नुपर्ने हो गाउँमा केही पनि तल नलाग्ने भएपछि अनि जाने कहाँ भन्दाखेरि वृन्दावन र बनारस जाने, अनि क्रिम पाउडर र यताउता लिपस्टिक नाटक नौटङ्की गर्न जान्ने, दुई चारवटा क्यामेरा अघिपछि लगाउने, अनि धर्मको व्याख्या गर्दै अनि त्यसै मञ्चमा बसेर धर्म यो भन्दै यो चाहिँ, अनि बारमा गयो, बार डिस्को उ गर्ने स्वर खुस्केपछि अनि के गर्ने व्यासासनमा बसेर अनि तिनले चाहिँ धर्मको व्याख्या गर्ने। एउटा श्लोक आउँदैन तिनलाई। अहिले जुन बजारमा उम्रेका च्याउहरू छन् नि, च्याउ धर्मगुरुहरू, यी च्याउ धर्मगुरुहरूले सबभन्दा पहिला त हाम्रो धर्म सत्यनाश बनाए। सबभन्दा ठुलो शत्रु त यिनी हुन्। अझ यी पढेका केही पनि छैनन्, शास्त्रको मर्यादा केही पनि छैन, अनुशासन केही पनि छैन। जगल्टा चाहिँ रावण र कंसले पालेका चाहिँ जगल्टा पालेका छन्, व्यास मञ्चमा बसेका छन्, अनि त्यसपछि धर्मगुरु बनेका छन्, धर्मका नाममा ध थाहा छैन। अनि ऊ चाहिँ बारमा र डिस्कोमा मान्छे नचा चाहिँ लएर ऊ न भक्ति छ, न ज्ञान छ, न वैराग्य छ, केही पनि नभएका नामका भजन त्यो अहिलेका ऊ गीतलाई त्यो ऊ गरेका गीतलाई प्यारोडी बनाएर भजन बनाएर त्यो नचाउने, अनि यिनले चाहिँ गरिदिन्छन् के हो धर्मको व्याख्या यिनले गरिदिन्छन्। त्यस कारण समस्या यो मात्रै होइन, ती चाहिँ काङ्ग्रेस र कम्युनिस्टका उसका भक्तहरू मात्रै होइनन्। अर्को समस्या भनेका अहिले च्याउ समान उम्रिएका, धर्मका ध नजानेका, शास्त्र नपढेका, गुरुकुल मर्यादामा नबसेका, गुरु मर्यादामा नबसेका, आश्रम मर्यादामा नबसेका र आफ्नो सनातन संस्कृति के हो, नेपालको माटो के हो, नेपालको संस्कृति के हो, नेपालको पहिचान के हो, नेपालको आशा के हो, नेपालको विश्वास के हो, नेपालले केलाई आफ्नो चिज मानेको छ भन्ने चिज केही पनि नबुझिकन अनि केही चिज बाहिर गएर दुई पाते र भुइँपाते भएर निस्केका धर्मगुरुहरूले सबभन्दा सत्यानाश बनाएको चाहिँ हाम्रो धर्मको यो पनि एउटा कारण हो।
अब अन्त्यमा दर्शकहरूलाई सनातन परम्परा र यो संस्कृतिप्रति पुनर्जागरण र जागृतिका लागि के आह्वान गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने सबभन्दा पहिला तपाईहरूले आफ्नो बच्चालाई आफ्नो लिपि पढाउनुहोस्, क ख राम्रोसँग पढाउनुहोस्। आफ्नो लिपि जाने भने हाम्रो त्यो मातृका पाठ हो, त्यो देउताको पाठ हो, हामीले त्यसलाई मातृका पाठ भन्छौँ। मातृका पाठ राम्रो बनाउनु भयो र आफ्नो भाषा नेपाली मात्रै राम्रो सिकाइदिनु भयो भने नेपालको धर्म 75% जोगिन्छ, नेपालको राष्ट्रियता 75% जोगिन्छ। अहिले त हामीले नेपाली नै पढाएनौँ, नेपाली नै सिकाएनौँ। नेपाली नसिकेपछि तपाईँको घर बिर्सियो, तपाईँको भाषा बिर्स्यो, तपाईँले बोलाएका संस्कृति बिर्से, तपाईँका आफ्नो बा हजुरबासँग सम्बन्ध बिर्स्यो। त्यसकारण सबभन्दा पहिला आफ्नो भाषा, आफ्नो जुन लिपि छ त्यो लिपि पढाउनुहोस् र सँगसँगै एउटा बच्चालाई आफ्नो बच्चा जन्मिसकेपछि उनलाई दिनुपर्ने हाम्रा पूजा पद्धति, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा रीतिरिवाज, हाम्रा चाडपर्व सँगै लगेर बरु एक दिन बोर्डिङ छोडिदिनुहोस्, एक दिन स्कुल छोडिदिनुहोस्, एक दिन विद्यालय छोडिदिनुहोस्, त्यसले केही फरक पार्दैन। तर जीवनमा तपाईँको हात एक दिन मात्र एउटा पर्वमा तपाईँको हात तपाईँको छोरासँग छुट्यो भने, तपाईँकी छोरीसँग छुट्यो भने त्यसले उसको जीवनमा ठुलो प्रभाव पार्छ। त्यसकारण म के भन्छु भने तपाईँहरूले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो घर, आफ्ना बा, आफ्ना बाजे, आफ्ना समाज, आफ्ना वरिपरि र आफ्नो देश पढाउनुहोस् र आफ्ना विभूतिहरू पढाउनुहोस्। त्यति गर्नुभयो भने उनीहरू जहाँसुकै जाउन्, देश छोडेर केही समय टाढा गएछन् भने उनीहरू देश फर्केर आउँछन्। चरा चारा खोज्न बिहान गुणबाट बाहिर निस्केको हो, जब रात पर्छ, जब साँझ पर्छ, उसले घर सम्झिन्छ र गुण फर्किन्छ।
तपाईँले अघि संवादकै क्रममा भने जस्तै अस्ट्रेलियामा जन्मेकी, उनको बुवामा 20 वर्षदेखि त्यहाँ बसेकी आँचल बसेल यहाँ आइन्, प्रारब्धले त ल्याउने रहेछ नि, अहिले 3 वर्षदेखि यही गुरुकुलमा बसिरहेकी छिन्। त्यसैले गर्दाखेरि यस्तो यस्तो पुनर्जागरणका चाहिँ भुल्काहरू पनि आइरहेका छन् है भनेर हामी केही सातामा उनीसँग पनि यही कार्यक्रममा साक्षात्कार गराउँछौँ।
जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमट्टमर्वयं चकार चन्द्रताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम। किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम।
अहिले भने समय, संवाद र यहाँसँगको साक्षात्कार र यो पुनित कर्मको निरन्तरताका लागि पनि यहाँलाई आह्वान गर्दै, अनुरोध गर्दै बिदा छौँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यात्री मिडियालाई पनि यो अवसरका लागि हृदयतः अभिनन्दन गर्छु। हरिओम।
हस्, हामीसँग हुनुहुन्थ्यो डाक्टर केशवानन्द गिरि।
हस्।
आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।